ताम्बाबाट चाहिँ तामाङहरूको जन्मदेखि मृत्युसम्ममा जति पनि उकाली ओह्रालीहरू छ, जति पनि त्यसको संस्कारहरू छ, कुराहरू छ, त्यसको चिन्तन मनन बोक्ने एउटा व्यक्ति हो। सबै ताम्बाले डम्फु बजाउँदैन र डम्फु बजाउने जति सबै ताम्बा हुँदैन। यो दुईवटा कुरा चाहिँ हाम्रो समुदायमा थाहा हुनुपर्छ। ताम्बाले चाहिँ बढी जिम्मेवारी चाहिँ आख्यान विधा र गायन विधासँग जोडेको हुन्छ। कोही कोही ठाउँमा आके कुममको कुरो गर्छ हैन, कोही कोही ठाउँमा चाहिँ मेमे खेङ्गाको कुरो गर्दछ, कतै कतै चाहिँ अझ मेमे खेसोमको पनि कुरो गरेको पाइयो। चारधाम भनेको के हो भनेर भन्नेतिर गयौँ भने चाहिँ एउटा विवाहलाई परिपक्वता गर्ने विधि विधान जुन छ त्यो विधि विधानको नाम नै चारधाम हो। सबै कुरा अरूको सिको गरेर लिन मिल्छ, परिवर्तन गर्न मिल्छ हैन, राजनीति परिवर्तन गर्न मिल्छ, एउटा छोडेर अर्कोमा प्रवेश गर्छ, तर संस्कृति त्यस्तो हुँदैन, हाम्रो रुई त्यस्तो हुँदैन। फुपू चेला र मामा चेलाभित्र चाहिँ यो भनिन्छ नि, गाईले चिनेको चरण र चरणले चिनेको गाई हुनुपर्छ भन्छ नि त होइन।
Supported by First Educate Nepal, UK. Education is wealth.
आमैले हम मैले खैलाला, हम मैले खैलाला, थान बाडेन जी दोन गोबो, थान बाडेन जी दोन गोबो, ज्ञान सन बारी धन शुगो, ज्ञान सन बारी धन शुगो, तुई दुई डमबु रबसिनम जकर लेङ्ग मो दोन लाला। शारलो नुबुजङ छोसिला, शारलो नुबुजङ छोसिला, छोगसिला लादा छोब फुलुला, कोन छो समुदा छोब फुलुला, छोगसिला लादा sang फुलुला, छोगसिला लादा sang फुलुला, yang se tena ba la lu da la dai lu dem la फुलुला, टम फुरबसी फ्या फुलुला, टम फुरबसी फ्या फुलुला, मेनदोला फोले के खोररी, मेनदोला फोले के तंगरी, मेनदोला फोले ज्ञान गोले, मेनदोला फोले ज्ञान गोले, गोम बैला दा गोम सिनम, हेर्नो न तामाङ जोम सिनम, याङला रिम ठिम याङला ग्योइ, याङला रिम ठिम याङला ग्योइ, लादाइ मोनै तोर सोरोला, लुदाइ मोनै सोरदोला, सेङसी सेङसी बोरदोला, तोर तोर सेङसी बोरदोला, याला सोडन मनन ला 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 सो।
लासो फ्याफुलजी।
लसो फ्याफुलजी।
च्याभन मुस्युला।
लसो च्याबन मुला बिदोजी।
लामन लामन खुसी तजी लामन दुई लिच्छा राङदेन छ्याम चुवाङ लसी संवाद ल म्याङबा ङिन्बाम य्हाङ गेताङरी हैन कहिले कहिले रूप तसिन टिबा तसैनोन चुह्रङ लसी गेताङला जरी सेङबाला धुइरी चा चुह्रङ लसी छ्याम रूप त म्याङ्बा चा लामन खुसी तजी। ह्राङसे धुइ दोन्जी थेदा लागिरी मेन्दोला फोले गेताङला थेमेला तर्फग्यामसे र सम्पूर्ण देश विदेशग्यामसे च्यास्युबा सम्पूर्ण य्हाङला परिवारगसेे परिवारगदेला तर्फग्यामसे ह्राङदा लामन थुजेछे मुला, फेप्खजी। ह्राङदा लामन थुजेछे मुला।
लसो सुनिल आस्याङ, ह्राङदैनोन ल्हानान ल्हानान थुजेछे। सुनिल आस्याङ थेन छ्याम मेन्दोला फोले जति थेमेगदे मुला, चु थेमेदा ङाला तर्फग्यामसे ताम्बा संघ नेपालला तर्फग्यामसे सक्नन चु गेखोर च्यासी स्युबा सिसी तान स्युबा ङ्यङगोरगदे ज्योज्यो आले नाना आङा जम्मादान ङाला तर्फग्यामसेनोन फ्याफुल्जी।
लसो फ्याफुल्जी। ह्राङ दाते नेपाल ताम्बा संघला अध्यक्ष मुस्युला, चोहो मुस्युला भेट्नु है, चोहो मुस्युला। छ्यामन ह्राङ गुर्की ताम्बा र छ्यामन ह्राङ गुर्की डम्फुला बेले डम्फुदा विशेषता तासी य्हाङला तामाङ समुदाय न्हङरी चुत्ता चा दोनला तोला जम्मासेन सेतोःला, जम्माला धिम धिमरी डम्फु ततोःला भिबा चा गुर्की अभियानरी ह्राङ दाते मुस्युला हैन। य्हाङला चु गेताङला थिम चा जजाकी फरक मुला। चु गेताङला थिम चा खाह्रङ्बा मुला भिसम ह्राङनी ह्रङ्बा व्यक्तित्वगसे विभिन्न य्हाङला तामाङ समुदाय न्हङरी गे लसी जिन्खबा व्यक्तित्वगदेला चा ताम चा खम्तेधोना य्हाङला समुदायसेम था मुनोन मुला जम्मान, तसै अर्को समुदायसेन जजाकी य्हाङला तामगदे था तगै र ह्राङनी ह्रङ्बा प्रतिभा व्यक्तित्वगदे तामाङ समुदायला हैन व्यक्तित्वगदे चा अरू समुदायसे ङोसेगै भिदासी नेपाली ग्योइरीनोन ङन्से ताम लबा मुला। ह्राङला दारेम ङाइ अनुमति किन खाप्पा चा ग्योइरी लस्युगेम लु पाङ्स्युगो।
ङाला विचाररी ङाला नामदोकरी चा झाकर तामाङरीन य्हाङला ग्योइरी लगे, झाकर स्य्हान्से गोगै स्य्हान्ना ग्योइरीनोन लगे।
नेपाली ग्यामसे लाई।
नेपाली ग्यामसे लगे।
हजुरलाई मैले अनुमति लिएँ, त्यस कारणले धेरै धेरै धन्यवाद छ। अनि हामी किनभने हाम्रो कार्यक्रमको थिमै यस्तो छ कि अब अरू समुदायलाई पनि हाम्रो कुरा सुन्नुहोस् भन्ने
हजुर, एकदमै हो।
कार्यक्रमको थिम नै चाहिँ खासै त्यो हो कि। त्यसको अर्थ फेरि हाम्रो समुदाय मात्रै नभइकन अरू समुदायको कुरा पनि हामी यहाँ लिएर हाम्रो समुदायलाई पनि सुनाउने हो, होइन? किन हाम्रो समुदायले पनि अरू समुदायको धेरै कुराहरू हामी सिक्न सकिन्छ नि त। एकअर्कामा चाहिँ अब के भन्छ त्यसलाई, मित्र पुलको हिसाबले साटासाट गरौँ भनेर त्यो उद्देश्यले चाहिँ यो मेन्दोला फोले।
एकदमै। सबै कुरा आदान प्रदान गर्दाखेरि गर्नको लागि सजिलो हुन्छ त्यसो हुँदाखेरि चाहिँ।
सन्चै हुनुहुन्छ नि तपाईँ?
हजुर, एकदमै ठिक छु।
है, सन्चै पनि हुनुहुन्छ, तर बिजी चाहिँ धेरै बिजी है तपाईँ?
एकदमै व्यस्त छु, एकदमै व्यस्त।
किनभने मलाई थाहा छ, मैले तपाईँलाई अस्ति गएको हप्ता अगाडि कल गरेको थिएँ, अनि तपाईँको फोन उठेन। त्यसै मैले कल गर्दा तपाईँ कहाँ कार्यक्रममा पुरा मैले ब्याकग्राउन्ड सुनेँ, कार्यक्रममा आस्याङ भने म कार्यक्रममा छु भन्नुभयो। त्यसपछि फेरि अनि बेलुका तपाईँले कल गर्नु चाहिँ म फेरि बाहिर थिएँ।
हजुर, हजुर।
तैपनि आज यसको लागि पनि हामीले टाइम मिलाउनु थियो, तर आज तपाईँले टाइम दिनुभयो, त्यसको लागि म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर।
र हामी कुरा गर्छौँ विशेष गरेर तामाङ समुदायभित्रका, विशेष गरेर ताम्बा। हामी पहिला ताम्बाबाट जाउँ। यो तामाङ र ताम्बा यो कसरी जोड्यो र तामाङ र ताम्बा भनेको खास के हो?
यसले समग्रमा भन्नुपर्दाखेरि चाहिँ तामाङ हाम्रो यो देशको एउटा जाति हो। विभिन्न जात जातिहरू छन्। त्यो विभिन्न जात जातिहरूमध्ये नेपालमा भएको तामाङ एउटा मुख्य जाति हो। यो जातिको आफ्नै भाषा, आफ्नै भेष, आफ्नै धर्म, आफ्नै कला संस्कृति छ। यो कला र संस्कृति, विशेष गरी संस्कार र संस्कृतिभित्र चाहिँ ताम्बा भन्ने एउटा संस्था हुन्छ र त्यो संस्था मार्फतबाट, अर्थात् त्यो ताम्बाको तर्फबाट, त्यो ताम्बाबाट चाहिँ तामाङहरूको जन्मदेखि मृत्युसम्ममा जति पनि उकाली ओह्रालीहरू छ, जति पनि त्यसको संस्कारहरू छ, कुराहरू छ, त्यसको चिन्तन मनन बोक्ने एउटा व्यक्ति हो, एउटा संस्था हो, जसले तामाङको संस्कारलाई, तामाङको संस्कृतिलाई उजागर गर्दै ल्याएको छ।
यो ताम्बा र अहिले भनौँ न, अब धेरै जस्तो मान्छेको हामी तामाङ समाजमा के देखिन्छौँ भने होइन, डम्फु एउटा बोकिसकेपछि उहाँ ताम्बा हो भन्ने किसिमको चाहिँ हामी त्यो फिल गर्छौँ क्या, नबुझ्ने मान्छेहरूले।
एकदमै।
नबुझ्नेहरूलाई अथवा हुने पनि त्यही होला, मलाई थाहा छैन, तर त्यो चाहिँ तपाईँ प्रश्न हुनुहोस् होइन।
हजुर हजुर।
यो डम्फुरे र तामाङको ताम्बा चाहिँ के फरक, त्यो एउटै हो? डम्फुरे र ताम्बा एउटै हो कि के हो? यो डम्फु बोक्दै म पनि ताम्बा हो भनेर जो हामीले सोच्छौँ नि, उहाँले भन्नुहोस् नभन्नु, तर हामी चाहिँ त्यो सोच्छौँ, यो फरक हो?
डम्फुरे र ताम्बा करिब करिब एउटै हो। अब फरक चाहिँ कसरी हो भने डम्फु एउटा बाजा भयो हैन, ताम्बा व्यक्ति भयो, संस्था भयो, र कसरी चलाउने भन्ने कुरा चाहिँ सांस्कृतिक रूपमा, सांस्कारिक रूपमा ताम्बाले थाहा हुन्छ र अरूले चाहिँ बोक्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हुन्छ हैन। त्यसैले यसमा एउटा कुरो चाहिँ के छ भन्दा सबै मान्छेले, सबै ताम्बाहरूले डम्फु बजाउँदैन, यो कुरो थाहा हुनु पर्यो।
ए, सबै ताम्बाले डम्फु बजाउँदैन।
डम्फु बजाउँदैन, सबै ताम्बाले डम्फु बजाउँदैन र डम्फु बजाउने जति सबै ताम्बा हुँदैन।
ओके।
यो दुईवटा कुरा चाहिँ हाम्रो समुदायमा थाहा हुनुपर्छ। अब के डम्फु बजाउँदै गरेको जो ताम्बा होइन उसले ताम्बा गर्न पाउँछ कि पाउँदैन भन्ने चाहिँ उसको ज्ञानमा भर पर्छ। उसले सिक्दै त जानु पाइयो नि होइन, हेर्दै जानु पाइयो, के अरे चाहिँ के रहेछ यसको मेलो भनेर बुझ्दै जानु पाइयो होइन। त्यसैले त्यो काम गर्ने क्रममा चाहिँ ताम्बा एउटा लाइनमा भयो र ताम्बालाई साथ दिने अर्को लाइन भयो होइन। त्यसले गर्दा मैले अघि भने प्रष्ट चाहिँ डम्फु बजाउने जति सबै ताम्बा चाहिँ होइन, ताम्बा जति जति छ सबै ताम्बाले डम्फु बजाउँदैन।
जस्तै भनौँ न, अहिले भनौँ न हामीले देखेको कतिपय कुरा चाहिँ के छ भने, जस्तै कसैको छेवार भयो अरे, अथवा कसैको चाहिँ विवाह भयो होइन, कसैको चाहिँ अथवा भनौँ सकुन राख्न जानु पऱ्यो भने त्यहाँ डम्फु पनि पुगेको हुन्छ, त्यहाँ ताम्बाको रूपमा लिएर गएको हुन्छ होइन। यो हामीले विवाहमा जति हामी बजारको देख्छौँ नि, जति अब भनौँ न डम्फु बजाएर नाचेको देखिन्छ, उहाँहरू चाहिँ ताम्बा हो कि डम्फुरे हो त त्यसो भए?
उहाँहरूले अहिले चलन चल्तीमा आएको शब्द भाषा भनौँ न डम्फुरे हो भनेर भन्ने चलन छ नि, डम्फुरे भन्न मिल्छ, ताम्बा भन्न मिल्दैन।
ताम्बा भन्नु भएन।
उहाँहरूले ताम्बाको कुरा सिक्दै हुनुहुन्छ, ताम्बासँग हिँडेर भनौँ न होइन, त्यसले एउटा सिक्ने क्रममा एउटा प्रक्रिया होला, एउटा पद्धति होला, त्यो पद्धतिले त्यो प्रक्रियाले पछ्याउँदै जानुको लागि नाचेर भए पनि डम्फुरे बनेर भए पनि ऊ ताम्बाको पछि पछि लाग्छ।
ताम्बा खासै ताम्बै मात्रै भनौँ न, विवाह गर्न जाँदाखेरि ताम्बाले गर्नुपर्ने कुराहरू चाहिँ खास के के हुन्छ?
यसमा यो छ, मैले बिर्सेँ भने यहाँले फेरि मलाई सम्झाइदिनु होला।
प्लिज प्लिज भन्नुहोस् न।
ताम्बाको करिब करिब यो चारवटा विधा हुन्छ। जस्तो सङ्गीतमा पनि तिनवटा विधा हुन्छ, त्यो तिनवटा विधाको समग्र सङ्गीत हो होइन। ताम्बामा पनि सेम त्यही हो, तर ताम्बामा चाहिँ एउटा विधा बढी हुन्छ। त्यो बढी भएको चाहिँ के हो त भन्दा एक नम्बरमा चाहिँ आख्यान विधा हो।
के चाहिँ बढी हुन्छ एक्ज्याक्टली?
ताम्बामा आख्यान विधा हो।
आख्यान।
त्यो आख्यान विधाबाट जसले त्यो संस्कृतिको संस्कारको विधि विधान गर्छ उसले अधिकांश ताम्बाहरूले, मैले अधिकांश भनेर भने प्राय ताम्बाहरूले त्यो आख्यान विधाबाट संस्कृतिलाई विधि विधानलाई पुरा गर्ने व्यक्तिले डम्फु बजाउनुहुन्न, नबजाएको पाइयो। यसमा मैले भने एउटा आख्यान विधा, एउटा गायन, एउटा वाद्यवादन र अर्को नृत्य, यो चारवटा विधाको समग्र नै ताम्बा र डम्फुरी हो भनेर बुझ्यो भने अझ सजिलो होला। तर ताम्बाले चाहिँ बढी जिम्मेवारी चाहिँ आख्यान विधा र गायन विधासँग जोडेको हुन्छ। त्यसैले काठमाडौँदेखि पूर्व बेल्टतिर जाँदाखेरि चाहिँ ताम्बा आफैले डम्फु बजाउँछ, ताम्बा आफैले त्यो विधि विधान जुन संस्कारको प्रक्रिया छ त्यसलाई पुरा गर्ने काम गर्दछ। र डम्फुरे चाहिँ एकछिन नाच्नु पर्यो, गाउनु पर्यो, रमाइलो गर्नु पर्यो भन्यो भने चाहिँ त्यतिखेर चाहिँ नाच्ने टोली छ भने उहाँहरू चाहिँ डम्फुरीको रूपमा सहभागी हुन्छ।
यो आख्यान भनेको चाहिँ जसले जानेको छ अथवा उसलाई चाहिँ के हो, यो चाहिँ एउटा चाहिँ तपाईँको भनौँ न पिएचडी गरेको जस्तो हो कि आख्यान भनेको चाहिँ खास के हो?
आख्यान भनेको चाहिँ त्यो विधि विधान गर्ने बेलामा जुन बोलेर गरेको कुरा हुन्छ नि, हो त्यो बोलेर गरेको कुरा नै आख्यान विधाभित्र पर्छ। कविता पनि आख्यान विधाभित्र पर्छ हैन। साहित्य जति छ त्यो सबै आख्यान विधाभित्र पर्छ। कविता बोल्नलाई कुनै बाजा बजाउनु पर्दैन, सुर बाजा चाहिँदैन, ताल बाजा चाहिँदैन हैन। तर ताम्बालाई चाहिँ ताम्बा र प्लस डम्फुरेलाई चाहिँ ताल बाजा पनि चाहिने, सुर बाजा पनि चाहिने भएर त्यस विधाको हिसाबमा छुट्याउँदाखेरि चाहिँ आख्यान विधा, गायन विधा चाहिँ मुख्य हो यहाँ ताम्बाको। त्यसैले आख्यान विधामा चाहिँ मैले छोटोमा भन्न चाहेँ। आख्यान विधामा चाहिँ जस्तो ताम्बाले कसरी सुरु गर्छ त भन्दा, हमुले हमु बिलाया स्यारलाला लोलाला नुब्लाला झ्याङलाला उइलाला याङसे तेन्बा तिमलाला लुता साङो साङो आदि यसरी बोलेको हुन्छ आख्यान विधामा चाहिँ हैन। जस्तो चारधाम गर्ने ठाउँमा चाहिँ चारधामको बेलामा चाहिँ माइतीले बुझाउने सगुन, आपाले बुझाउने सगुन, आमाले बुझाउने सगुन हैन, अनि आस्याङले बुझाउने जुन सगुनहरू हुन्छ हो त्यो सगुन बोलाउने बेलामा दिने चढाउने बेलामा चाहिँ ताम्बाले आख्यान विधाबाट त्यो सगुनको व्याख्या गरेर सगुन चढाउँछ, सगुन जिम्मा दिन्छ भनौँ न हैन। हो त्यही कुरालाई, त्यही आख्यान विधामा बोल्ने कुरालाई कतिपय ठाउँमा चाहिँ ताम्बाले गीतबाट पनि सुनाउँछ,
त्यो गीतको माध्यमबाट पनि उहाँले चाहिँ अब त्यो कुराहरू बुझाउँछ भनौँ न।
गीतको माध्यमबाट एकदम।
ताम्बाले गर्ने त तपाईँको धेरै काम भनौँ न, तपाईँले अघि नै भन्नुभयो होइन। जस्तै अहिले हामी विवाहको कुरा गर्दै गर्ने क्रममा हामीले विवाह बाहेक अरू के के कुरा चाहिँ गर्छ ताम्बाले खास?
विवाह बाहेक एउटा त छेवार पनि भयो हैन। कसै कसैले चाहिँ पास्नेमा पनि डम्फु बजाउनु पर्छ भनेर कोही कसै कसैले चाहिँ बजाउन लगाएको पनि देख्यो हैन। यो दुईटामा चाहिँ नभई हुँदैन ताम्बाले, एउटा विवाह संस्कार, एउटा छेवार संस्कारमा चाहिँ उसको त्यो छेवार गर्ने घरको थर, उसको चाहिँ ठुङ्स बप्स के छदेखि लिएर उसको रुगी फलदेखि लिएर रुही प्रथादेखि लिएर आसाङको रुही होइन, आमाको रुही आपाको रुही त्यतिकै जोड्दै गयो होइन। अनि हिजो परम्परा रूपमा चलिआएको ठिम के के थियो होइन, आस्याङले नै त्यो भान्साको शिरमा हात लगाउनु पर्ने के कारण हो? अरूले काट्दा पनि हुन्थ्यो होला, तर आस्याङले छेवार गर्नुपर्छ, छेवारमा चाहिँ आस्याङको भूमिका ठुलो हुन्छ भन्ने चलन छ नि। हो त्यस बेला चाहिँ ताम्बाले चाहिँ डम्फु बजाएर त्यसको ऐतिहासिक गीतहरू सुनाउने गर्छ।
जस्तै त्योसँग तपाईँले भन्नुभयो अहिले भर्खरै तपाईँको चाहिँ छेवारको विषयमा होइन, जस्तै तपाईँको चाहिँ चारधामको विषयमा तपाईँले भन्नुभयो। अब जुन छ नि हाम्रो यो तामाङको आफ्नो जातीयको कुराहरू पनि छ नि, हाम्रो भनौँ न थरको विषयमा होइन, थरको विषयमा पनि तपाईँहरूले क्लियर गर्नुहुन्छ नि होइन? कस्तो छ हाम्रो तामाङको थरहरू चाहिँ कस्तो हुन्छ?
एकदमै विशेष गरी यो रुही प्रथाको जिम्मेवारी नै ताम्बाले वहन गरेको हुन्छ।
रुई
तामाङले त अटोमेटिक त्यो जानेकै हुन्छ होइन, तर जानेको हुन्छ भन्दैमा सबैले ताम्बा काम त नगर्दो रहेछ होइन, गरेको पाइएन होइन। अनि गर्ने व्यक्तित्वहरूले पनि अहिले अग्रज पङ्क्तिका जो पाको मान्छेहरू, पाको व्यक्तित्वहरू हुनुहुन्छ गाउँघरमा, उहाँहरूले जमान म्लेस जिन्जी सबै बिर्सिसक्यो, अब तिमीहरूले गर्नुपर्छ भनेर हस्तान्तरको भाषा, पुस्ता हस्तान्तरणको भाषा शब्द प्रयोग गरेर अब तिमीहरूले गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि ताम्बाले त्यो चिजलाई प्रयोग गर्दाखेरि चाहिँ त्यो रुही प्रथाको कुरा पनि जोड्नुपर्छ। बिहेमा त झन् एकदमै अति नै अति आवश्यकता छ होइन। त्यो रुही प्रथा भनेको चाहिँ जस्तो काभ्रेतिर यो पूर्वतिर रुही प्रथाको चाहिँ गर्छ, तर मेमेखेङ्गाको कुरो गर्छ पूर्वतिर चाहिँ होइन। पश्चिमतिर के छ, रुही प्रथाको कुरा चाहिँ गर्छ। अनि यो मध्य भाग जति पनि हाम्रो यो काभ्रे सिन्धुपाल्चोकको दक्षिण पश्चिम बेल्ट होइन, त्यस पछाडि यो ललितपुरको उत्तर पश्चिम बेल्टतिर चाहिँ रुही प्रथाको अति त्यसको परिभाषा गर्ने गर्दछ। हो त्यसमा चाहिँ कोही कोही ठाउँमा आकेको ममको कुरो गर्छ होइन, कोही कोही ठाउँमा चाहिँ मेमे खेङ्गाको कुरो गर्दछ, कतै कतै चाहिँ अझ मेमे खेसोमको पनि कुरो गरेको पाइयो। अब योसँग जोडेको रुइछेन चोप्के भनेर भनिन्छ नि होइन, हो त्यो रुइछेन चोप्के भनेको चाहिँ रुई भनेको थर होइन, छेन भनेको नाम भयो, चोप्के भनेको चाहिँ 18 वटा थर भनेको हो। त्यो 18 वटा थरको चाहिँ अपभ्रंश भएर थुप्रै थरहरू निस्किएको छ होइन। अब त्यो थुप्रै थरहरू निस्क्यो आफ्नो ठाउँमा छ। आज त 150-60 वटा भन्दा बढी थरहरू छ होइन तामाङभित्र होइन।
तामाङभित्र त्यो त थर छ है।
अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ त्यो रुई प्रथासँग जोडेको कुरा चाहिँ जति पनि तामाङ थरहरू छ त्यो प्रत्येक तामाङ थरको चाहिँ आफ्नो स्वागेहरू हुन्छ। त्यो स्वागेहरू अथवा तामाङ ग्योमा त त्यसले ङारू भनिन्छ नि होइन, उसको 9 जना स्वागे भए पनि ङारू हो, 3 जना ङारू भए पनि स्वागे भए पनि ङारू हो, 2 जना भए पनि ङारू हो होइन, 13-14 वटा भए पनि ङारू हो। त्यो ङारू स्वागेको जुन चिन्न जाने छ, त्यसको परिचय छ, त्यसको व्याख्या विश्लेषण गर्नुपर्ने जुन कुरा छ हो त्यो चाहिँ रुई प्रथाभित्र पर्दछ। त्यो चाहिँ विशेष गरी ताम्बाको जिम्मा हो। त्यो चाहिँ
जस्तो तपाईँले कस्तो मिठो गर्नुभयो क्या तपाईँको, हामी 100 वटा भन्दा माथि हामी तामाङ थरहरू छ होइन, त्यसको आफ्नो स्वागे भए भइहाल्छ।
थरहरू छ।
उदाहरण भनौँ न अहिले एकछिनको लागि मानौँ हामी होइन दोङहरूकै भनौँ अथवा मोक्तानकै भनौँ होइन, सबैको भनौँ न, यो स्वागे भाइ हुन्छ नि सबैभन्दा बढी स्वागे भाइ भएको चाहिँ कुन कुन चाहिँ थरमा बढी छ,
सबैभन्दा बढी चाहिँ बल र दोङहरूको बढी पाइएको छ।
कतिवटा हुन्छ उहाँहरूको चाहिँ?
यो 3-4 वर्ष अगाडिसम्म चाहिँ करिब 13-14 वटा भन्ने सुनेको थियो होइन। अनि अहिले चाहिँ करिब करिब 17-18 वटा पुगेको छ भन्ने कुरा हालसालै पनि सुनेको थियो। तर अहिले गणनामा रहेको चाहिँ 13-14 कति छ, त्यो चाहिँ धेरै हो, त्यो धेरै छ, धेरै हो।
13-14वटा।
त
सबैभन्दा बढी भएको चाहिँ दोङहरूमा।
त्योभन्दा अझ अगाडि चाहिँ यो 10-20 वर्ष जति अगाडि चाहिँ 7वटा या 9वटा, 7वटादेखि 9वटा रुई मात्रै चाहिँ बलको अथवा दोङको चाहिँ स्वागे हो, स्वागेमा चाहिँ त्यति चाहिँ स्वागे पर्छ भनेर भन्ने कुरा सुनेको थिएँ। तर अहिले चाहिँ
मैले पनि त्यही सुनेको थियो। मैले पनि थाहा पाएको अनुसारले त्यो बेलामा अब बाउबाजेले भनौँ न, हामी सानो सानो हुँदाखेरि होइन, गाङधान, स्योङधान अनि दोङ अनि तिदुङ, बल अनि गोले अनि यसो यसो भनेर आउँथ्यो कि होइन।
दोङ, बल, तिदुङ, गोले,
अनि अहिले त अब तपाईँको धेरै भएको छ त्यसरी।
हो त्यसरी गर्दाखेरि 7वटा मात्र निस्किन्छ होइन।
हो हो
अनि त्यो बढ्दै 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 गयो कि
यो जुन छ नि तपाईँको त्यस्तै गरेर छ नि अहिले जस्तै तामाङको भनौँ न दोङमा बढी तपाईँको चाहिँ स्वागे भाइहरू देखेको छ भने अरू चाहिँ त्यसभन्दा मुनिको चाहिँ कसको बढी देखिन्छ तपाईँ भन्नु अहिले अध्ययन गर्दाखेरि?
त्यसभन्दा मुनिको चाहिँ ग्याबाहरूको 5-6वटा छ अनि मोक्तानहरूको 4वटा छ,
मोक्तानको 4वटा।
घिसिङको 3टा छ।
यो बिचमा चाहिँ भनौँ स्वागे भाइको बिचमा चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यसको स्वागे भाइले भनौँ न एकअर्कामा अब के के चिज चल्छ, के के चिज चल्दैन?
हाम्रो चाहिँ हाम्रो जातिमा चाहिँ कस्तो राम्रो पक्ष छ भन्दा यो स्वागेभित्र चाहिँ त्यो पुस्तौँ पुस्तासम्म सयौँ हजारौँ वर्षसम्म पनि बिहेबारी चल्दैन नम्बर वानमा होइन।
नम्बर वानमा।
दोस्रो नम्बरमा त यो संस्कृति भनेको आन्तरिक संस्कृति र बाह्य संस्कृति हुन्छ। बाह्य संस्कृतिमा त हामी सामाजिक मान्छे समाजसँग मिलेर बस्नुपर्ने होइन, हामीसँग समाज छ होइन, हामी समाजमा छौँ। त्यो हुँदाखेरि चाहिँ बाह्य संस्कृति चाहिँ हरेक जातिसँग हरेक समाजसँग मिल्छ र आन्तरिक संस्कृति चाहिँ त्यो स्वागेभित्रको कुरामा एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि छुट्याउनै नहुने, हुनै नहुने चाहिँ बिहेबारी अहिले कता त्यता त्यस्तो छ होइन। त्यो चाहिँ अब त्यसको जानकारी नभएर होला कुनै ठाउँमा होइन, मैले यो बोल्दै गर्दाखेरि अन्यथा पनि हुनसक्छ, तर सत्य कुरो चाहिँ त्यो हो कि अहिले भइराखेको छ नि, हुनु हुँदैन भन्ने जानकारी हुँदा हुँदै पनि बाध्यतावश स्वीकार्नुपर्ने अवस्था पनि छ नि अहिले होइन। अब त्यो चाहिँ अब हामीले कम गर्नुपर्छ। यदि त्यस्तो भएको खण्डमा चाहिँ हाम्रो जुन खालको जिन छ होइन, तामाङहरूको जुन शुद्ध जिन छ हो त्यो जिनमा फरक पर्छ, जिनमा गडबड हुन्छ पछि। त्यसले गर्दा त्यो चाहिँ हामीले हुन दिनु हुँदैन भन्ने हो पहिलो कुरो चाहिँ होइन, ङारोभित्रको मुख्य कुरो चाहिँ होइन। त्योसँग फेरि इन्टरकास्टको कुरा पनि छ होइन, यो विविध कुरोहरू छ होइन। ताम्बाको भाषामा ताम्बाले चाहिँ इन्टरकास्ट पनि गर्नु हुँदैन भन्छ। यदि गरिहाल्यो भने चाहिँ तामाङको छोरी इन्टरकास्टसँग बिहे गरेर गयो भने चारधाम गरिँदैन होइन, चारधाम गरिँदैन तामाङकोमा होइन। कसै कसैले गरेको देख्यो होइन, गरेको पायो, त्यो गरे पनि शुद्ध चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरो उहाँहरूले थाहा हुनुपर्छ।
तपाईँले भन्नुभयो चारधामको कुरा, अलिकति चारधाममै जोडौँ होइन। चारधाम पनि फेरि हाम्रो तामाङ समाजभित्र कस्तो देखिन्छ भने, अब म तिमालको होइन, काभ्रे तिमालको होइन, हाम्रो बेल्टमा चाहिँ तपाईँको चाहिँ चारधाम गरिँदैन, कतिपय ठाउँमा चारधाम गरिन्छ। यो चारधाम अगाडि गर्नु र पछाडि गर्नु र चारधामको महत्त्व के हो खास वास्तवमा? चारधाम भनेको चाहिँ खास किन त्यति तामाङहरूको चाहिँ एकदमै भनौँ न होइन, एकदमै सबैभन्दा सेन्सिटिभ, सबैभन्दा महत्त्वपूर्णको रूपमा लिन्छ। चारधाम चाहिँ वास्तवमा के हो र कहिले गर्नुपर्ने, ठ्याक्कै गर्नुपर्ने?
अब यो चाहिँ प्राकृतिक रूपमा पनि छ नि। हामी तामाङमा अथवा छेउ भाषामा, तामाङ भाषामा चाहिँ सा छु मे लुङ भनिन्छ नि, संस्कृतमा त्यसले पृथ्वी जल अग्नि वायु भन्यो होइन। तामाङ भाषामा चाहिँ सादा ङान्बा लुइल स्या, क्युत ङान्बा लुइल का, लुङदा ङान्बा लुइल सा होइन, नमखत ङान्बा याङला याङसे किन्बा जो ग्ला त्यो छ नि होइन, मेता ङान्बा लुइल डोइ होइन, त्यो प्राकृतिक रूपको कुरा हो नि। हो त्यो कुरालाई मिलाउने हो एउटा। अर्को चाहिँ त्यसको लागि चर्तम भनेको हो होइन, चारधाम पनि होइन, चर्लतम भनेर मानवशास्त्री व्यक्तित्वहरूसँग बसेर हामीले पटक पटक बसेर त्यो छलफल गरेको थियौँ। अब चारधाम होइन, चारधाम हो, अर्थात् सगुन छ चर्लतम, चर्तम, चारतम पनि होइन, चर्तम, चर्तम।
चारधाम, चर्लतम, चर्तम।
अब चर भनेको हाम्रो लुइगी ग्याल्बो किलखोर भनिन्छ नि, हाम्रो एक किसिमको हाम्रो लुइ हो चर भनेको होइन, अथवा हड्डी हो, मासु हो, नङ हो। यो के अरे 22वटा 20वटा पृथ्वी धातु अनि 12वटा चाहिँ 20वटा पानी धातु, 12वटा पृथ्वी धातुले बनेको शरीर हो नि, 32वटा धातुले बनेको शरीर हो नि। तर त्यो धातुमा चाहिँ हामी साछु मेलुङ मात्रै भन्छौँ होइन। हो त्यो कुरालाई मिलाउने हो चारधाम गर्दाखेरि। त्यो मात्रै होइन, त्यो रुई प्रथासँग जोडेर त्यो रुईले रुहेरी बाबा रुईकी फला भन्ने हुन्छ, त्यो फलासँग मिलाउने हो होइन। त्यसैले चारधाम गर्ने, त्यसले अब चारधाम चाहिँ अलि प्रचार प्रसार छ होइन,
किन प्रायः सबैले बुझ्छ चारधाम चारधाम भन्छ होइन, चर्दम, चर्दम।
चलिआएको भाषा चर्तम, चर्लतम, अर्थात् त्यसले सगुन छोत्पा पनि भनिन्छ, रिम्गाला ठिम पनि भनिन्छ त्यसले चाहिँ। अनि पूर्वतिर चल्ने चाहिँ सगुन छोत्पा हो, अहिले चाहिँ बढी
ए चारधामलाई सजुन छोत्पा।
सगुन छोत्पा। सगुन छोची गरेको त अरू कुनै पनि पूजापाठ यताउता पनि सगुन छोची गर्छ, तर विवाहको सगुन छोत्पालाई चाहिँ चारधाम भनेको, त्यो चारधामलाई नै चारधाम भन्न पुग्यो होइन। अनि चारधाम भन्दाखेरि उता दामतिर पुऱ्यायो, त्यो दाम पनि दाममा जोड्यो होइन, त्यो पनि कसले चढाउने हो भन्ने कुरोतिर जोड्न थाल्यो।
उता दाममा जोड्यो
अब त्यो चारधाम भनेको के हो अथवा चारधाम भनेको के हो भनेर भन्नेतिर गयौँ भने चाहिँ एउटा विवाहलाई परिपक्वता गर्ने विधि विधान जुन छ त्यो विधि विधानको नाम नै चारधाम हो, चारधाम हो, सगुन छेत्पा।
भनेपछि सकुन छोत्सी गर्छ, जुन सकुन जसले खान्छ उसलाई नै चारधाम चाहिँ त्यो हो।
सगुन छेत्पा चारधाम भनेको हो, चारधाम भनेको हो। त्यसभित्र त्यसको परिभाषा त छँदैछ होइन। अब त्यो
त्यसको परिभाषा अलिकति गरिदिनुहोस् न।
परिभाषा त जस्तो त्यो चारधाम गर्ने बेलामा चारजना मान्छे नभई हुँदैन होइन।
त्यसमा को जेन्ट्स जे लेडिज जे भए पनि हुन्छ, जे चारजना चाहियो, चारजना।
त्यो त चाहिन्छ चाहियो।
ओके।
यदि त्यो भएन भने चाहिँ बिहेमा गर्दैन, तर एकचोटि न एकचोटि गर्नुपर्ने अवस्था छ नि, मरिसकेपछि पनि गर्नुपर्ने छ नि होइन। गर्नु चाहिँ गर्दो रहेछ नि त, गर्नु चाहिँ गर्दो रहेछ, तर अगाडि गर्दाखेरि के हुन्छ, पछाडि गर्दाखेरि के हुन्छ भन्ने कुरा न हो हामी अलिकति दोधारमा है हो। त्यसमा त्यो चिज गर्ने बेलामा चाहिँ अथवा चारधाम गर्ने बेलामा चाहिँ आपा मयुङ आस्याङ आमा दाजुभाइ यो चारजना चाहिँ नभई हुँदैन। बिना आपाको बिना मयुङको त्यहाँ चारधाम गर्न मिल्दैन, सकिँदैन होइन। मिल्छ, तर आस्याङ छैन भने स्वयं आफ्नै घरको आफ्नै आस्याङ छैन भने त्यही रुहीको अर्को आस्याङ समातेर भए पनि गर्छ नि त।
जस्तो कसैको दाजुभाइ भएन भने अथवा बुवा नै बितिसक्नु भएको छ भने
भयो होइन, त्यो चाहिँ गर्ने विधि छ नि।
भनेपछि त्यसको चाहिँ अब भनौँ न नजिकको को छ, जस्तै काका भयो भने बाउ भयो भने काका के हो, ठुलो बा,
काका अथवा ठुलो बा भनौँ न होइन, आप्च्याङ भन्छौँ नि हामी।
त्यो पनि भएन भने छिमेकी को छ होइन।
छिमेकी त्यही साइनो लाग्ने मान्छे जो छ उसलाई समातेर बसेर सगुन समात्न लगाएर त्यसको विधि विधान गर्छ नि। हो, त्यही नै हो। चारधाम गर्ने बेलामा चाहिँ त्यो हो। अब मरिसके पछाडि गर्दाखेरि चाहिँ हामीले भनेको चाहिँ विवाहलाई परिपक्वता गर्ने कुरामा पछाडि गर्दाखेरि चाहिँ के हुन्छ त, त्यो विवाहले कसरी परिपक्वता हुन्छ भन्ने कुरा हो होइन। यदि अब मैले यसो भन्दै गर्दाखेरि जहाँनिर चारधाम पछाडि गर्छ त्यहाँनिर त्यो ठाउँमा, त्यो गाउँमा, त्यो बस्तीमा अप्ठ्यारो त नहोस्, आखिर गर्नु चाहिँ गर्छ, गरिरहेको हुन्छ होइन। तर चारधाम गर्ने बेलामा चाहिँ विवाहकै बेलामा त्यहाँ यो अगाडिको शब्द हो भने पञ्चभलाद्मी भन्छ नि होइन, ताम्बा गन्बा लामा स्यान याङला हाम्रो इष्टमित्र चारै दिशाको ढुन्बाहरू हुने बेलामा सबैले सुनाएर गर्नुपर्ने हो नि त्यो त होइन। अब मरिसके पछाडि चाहिँ लु तिनी चाहिँ तिनी ngala बुमो ngala चेली ngala नाना ngala आङा चा रङद दोन्जी भनेर भन्दा त त्यो त मान्छे त्यहाँ लास छ, लासको छेउमा सगुन राखेर चारधाम गर्नुपर्ने अवस्था हुन्छ, किनभने त्यो त अगाडि गरेन नि, अगाडि गरेको छैन होइन। अगाडि नगरेको कारणले पछाडि गर्नुपर्ने हो। अब चारधाम गर्ने ठाउँमा पनि धेरै ठाउँमा पछाडि गर्छ,
मेरै भनौँ न तिमालमै भनौँ न पछाडि गर्छ होइन।
गर्ने ठाउँमा पनि पछाडि गर्छ।
अनि त्यसको मैले धेरैसँग पनि सोधेको थियो, यो चारधाम तपाईँको चाहिँ भनौँ चारधाम नै भनौँ न, अहिले सबैले बुझेको भाषामा गरिहाल्नु चारधाम नै भनौँ अथवा होइन।
चारधामै हो।
मैले धेरैहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ अनि जस्तै हाम्रोतिर चाहिँ कस्तो गर्दछ भने तपाईँको चाहिँ त्यो रुइबा हुन्छ नि, त्यो अस्तु चाहिँ जुन छ नि, जब मान्छे जब बित्छ नि, बितिसकेपछि जस्तै चेली बितेपछि त्यो मयुङ बिना चाहिँ उसको चाहिँ संस्कार हुँदैन होइन। संस्कार गर्नलाई सबैभन्दा पहिला मैदी चाहियो। अनि मैले सोधेको थिएँ कि किन त मयुङ नै चाहिने त भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको कुरा है, फेरि अब धेरै ताम्बाहरूले भनौँ धेरैसँग कुरा गर्दाखेरि चाहिँ किनभने मयुङ के अरे आफ्नो चेली जे जस पनि हुनसक्छ नि, न कसैले मारिदियो कि अथवा न के कारणले भयो कि, त्यसलाई चाहिँ किन मैतीले चाहिँ जहिले पनि मैती त्यहाँ हुनुपर्छ भन्छ क्या।
भयो कि हो,
त्यो कुरा सही हो कि गलत हो? यो त्यो व्याख्या ठिक हो?
त्यो कुरो एकदम सही हो।
हो।
माइती नभई हुँदैन। जस्तो जस्तो
अन्तिम अवस्थामा भनौँ न, त्यो लास्टलाई त कन्फर्म त गर्नु पऱ्यो नि। त्यो फेरि एक किसिमले हेर्दा चाहिँ त्यसको व्याख्या फेरि कहाँनिर गरिदिएको छ भने तपाईँको चाहिँ हाम्रो सबै कुरा दिन्छ तर थर दिँदैन भन्ने कुरा आउँछ नि, त्यो पनि त्यसैले जोड्थ्यो त यो कुरा सही हो कि गलत हो यो?
हो अब अगाडिको कुरामा हेर्दाखेरि चाहिँ त्यसको वैज्ञानिक रूपबाट हेर्दाखेरि चाहिँ अलिक फरक जस्तो देखिन्छ, तर सत्य कुरो चाहिँ त्यही हो होइन।
हो।
अब पछाडि गर्दाखेरि चाहिँ अब रुई चाहिँ बाँकी छ, बाँकी मुला थान्ना अब
किन थर त जहिले पनि त्यहाँ रहने भयो नि त, किन तामाङको थर त नजाने भयो।
त्यो बाउमाइतीको हातमा छ नि त्यो चाहिँ होइन। अब बाउमाइतीको हातमा छ, सबै चिज दियो, तर त्यो यो रुई चाहिँ हामी दिन सक्दैन भनेर जुन दियो नि त्यो चाहिँ कहिले दिने त भन्दा त्यो जुन बितिसके पछाडि चाहिँ पहिला चारधाम गर्ने बेलामा त्यो सगुनकै सगुन चढाएर सगुन दिने बेला नै परिभाषा गर्छ अथवा त्यसको बारे बोल्छ। त्यहाँनिर चाहिँ ngala चेली ngala भुमो ngala नाना आङा चाहिँ चुरुङलसी दोन चाहिँ ngala नानाला मेरो चेलीको रुई चाहिँ म हामी बाउमाइतीको हातमा छ है भनेर भन्छौँ नि होइन। त्यहाँ चाहिँ छ। अगाडि चारधाम गर्दाखेरि पनि त्यो सबै दिएको त होइन। अहिले हाम्रै तेमालको केही साथीहरूसँग बसेर कुरा गर्दाखेरि पनि के अरे चाहिँ अब चाहिँ यो बिहेमा चाहिँ अगाडि नै गर्नुपर्ने चिजलाई चाहिँ पछाडि बाँकी राख्नु हुँदैन। धाङबोमा चाहिँ गर्थ्यो, पहिला सुरु सुरुमा चाहिँ गर्थ्यो, तर पछि त्यो कसरी पछाडि गऱ्यो त्यो अझ हामीले अनुसन्धान गर्नु बाँकी छ भनेर त्यहाँको साथीहरूले भन्नुहुन्छ होइन। अगाडि गर्दाखेरि पनि रुइकै कुरा हो, पछाडि गर्दाखेरि पनि रुइकै कुरा हो होइन। मात्र फरक चाहिँ के हो भन्दा चारधाम गरिसके पछाडि चाहिँ कुटुम्बको घरमा पुगिसके पछाडि बाउमाइतीको नाम राखेर, आफ्नो रुईको इज्जत राखेर, बाउमाइतीको इज्जत राखेर, आफ्नो जन्मथलोको इज्जत राखेर राम्रोसँगले घर घरी खानु, भोलि आफ्नो तान्बाहरू होला, तान्बा भनेको सन्तानहरू हुनसक्छ होइन, छोराछोरी भोलि पछि गएर नाति पलाती हुन्छ होइन, हो उनीहरूको लागि पनि राम्रो होस् भनेर चारधाम गरेको हो। अर्को दोस्रो कुरो चाहिँ चारधाम गर्ने भनेको चाहिँ जुन त्यो सम्धि सम्धि दुईजना हुन्छ नि होइन, जस्तो दोङको छोरी योन्जनलाई दिनुपर्ने भयो भने योन्जन र दोङको आपा त सम्धि भयो हो, त्यो दुवैजना सम्धिले मानेको जुन रुई बापा रुइगी फला हुन्छ नि, त्यो फलालाई पनि बुझाउनुपर्छ, फलालाई पनि सुनाउनुपर्छ। तर ताम्बाले फलाको कुलको पूजा त गर्दैन, तर त्यो रुई प्रथाको कुरासँग फलाको कुरो पनि जोड्छ हो। त्यो चारधाम गर्ने बेलामा चाहिँ त्यो फलालाई पनि मिलाउँछ होइन। त्यो बितिसके पछाडि चाहिँ त्यो कुरो अलिक कम गर्दो रहेछ यो चारधाम गर्ने ठाउँतिर चाहिँ।
त्यही
अर्को महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दा जस्तो यो घेवा गर्ने बेलामा कति ठाउँमा चाहिँ त्यो सुनाउँछ, कति ठाउँमा लामाहरूले त्यो सुनाउँदैन, त्यो सुनाउनु पर्छ भनेर भन्नुपर्छ भनेर भन्ने खालको आवाजहरू उठेको छ अहिले चाहिँ कता त्यता।
के चाहिँ
चेलीको बित्यो भनौँ भने बितेको चेलीको अन्त्यमा घेवा गर्छ नि, हो त्यस बेला चाहिँ त्यो मिन्ज्याङ अथवा झ्याङपर तपाईँलाई थाहा छ नि, हो त्यो चाहिँ समात्छ नि, हो त्यस बेला चाहिँ त्यो नेलुङ गर्ने जहाँनिर छ, नेलुङको पाठमा चाहिँ ठ्याक्क सानो अक्षरमा त्यहाँ भनेको हुन्छ, रिक रुई चिक्पे भन्ने हुन्छ त्यहाँ।
मिन्ज्याङ मिन्ज्याङ हो।
रिक भनेको जात, रुई भनेको रुई नै हो होइन, अनि चिक्पे भनेको चाहिँ एउटै भनेको हो। हो त्यो चाहिँ के हो भन्दा अब त्यो चेली बितेर गएको चेलीको घेवा हो, त्यो चेलीको झ्याङबर समातेको छ, त्यो झ्याङबर कसले समातेको छ भन्दा रिक रुई चिक्बे भनेर भनेको चाहिँ त्यो एउटै थरको माइतीले समात्नुपर्छ
छ भने आफ्नै माइती, भएन भने थरवाला अघिको स्वाकी भाइ यहाँ जोड्यो फेरि।
भएन भने माइती समातेर हो थरवा हो त्यही हो रुई प्रथा होइन।
स्वाकी भाइ यहाँ जोड्यो नि त।
हो त्यसैले तामाङको यो रुई प्रथामा स्वागीभित्र बिहे गर्नु हुँदैन भनेको कुरा हो, त्यति मात्र हो। त्यो त जिनको कुरो गऱ्यो भने त त्यो त अथाह कुरोहरू छ नि होइन।
त्यही भएर तामाङहरू वैज्ञानिक छ भने, वैज्ञानिक छ नि हामी, होइन?
वैज्ञानिक छ, वैज्ञानिक छ, हाम्रो सत्य छ, तथ्य छ होइन। अरू समाजको आफ्नो खालको कला संस्कृति भाषा धर्म छ होइन, तर तामाङको चाहिँ यति
यो जिन सम्बन्धी चाहिँ तामाङ चाहिँ अत्यन्तै वैज्ञानिक, किनभने अहिले भनौँ न एकछिनलाई मानौँ अमेरिकामा कोही एकजना ल दोङ दोङै जन्म्यो अथवा मोक्तान मोक्तान जन्म्यो अथवा स्याङदान स्याङदान जन्म्यो, तर त्यहाँ विवाह चल्दैन होइन?
एकदमै हो चल्दैन चल्दैन। विश्वको कुनै पनि कुना कन्दरामा रहेको एउटै थरभित्र मात्रै नभएर त्यो रुई प्रथाभित्र परेको भित्रको चाहिँ स्वागे जुन छ, कुटुम्ब के अरे चाहिँ ङारो जुन छ, त्यो स्वागीभित्र बिहे गर्दैन।
कुनै पनि कुरामा आफ्नो यति वैज्ञानिक छ होइन, तर यहाँ मामा चेला फुपू चेला छ नि। अब यो विषयमा मलाई जहाँसम्म लाग्छ, अब मामा चेला फुपू चेला कुरा तपाईँमा उठाउँदै गर्दाखेरि धेरै दर्शकहरूले मलाई सुनिलले किन मामा चेला फुपू चेला उठाए भन्ला होइन। मामा चेला फुपू चेला चाहिँ कति वैज्ञानिक हो खास?
यो सही हो या गलत हो भन्ने कुरा चाहिँ हामीले निर्कुल गर्नुपर्छ, अझै यसले निचोटमा लानुपर्छ भनेर मैले भनेँ भने चाहिँ मैले केही आक्षेप आउन सक्छ होइन। तर मेरो तर्फबाट एउटा सांस्कृतिक कर्मीको दृष्टिकोणबाट देखेको कुरालाई भन्नुपर्ने हो भने यो मेरो व्यक्तिगत कुरो पनि हुनसक्छ है होइन। भोलि समाजको लागि भन्यो भने समाजको दृष्टिकोण अर्को छ, अहिले त चलिआएको छ होइन, चल्दै आएको छ, चलाइराखेको छ होइन। त्यो मामलामा चाहिँ धेरै ठाउँमा त्यो रगतको हिसाबले आन्तरिक रूपमा चाहिँ अलि नमिलेकै जस्तो देखिन्छ।
मामा चेला फुपू चेला
एउटै घरको चाहिँ हुँदैन भन्ने मान्यता हामीले राख्यौँ भने त्यो भन्नेले पनि राम्रो हुन्छ, गर्नेले पनि राम्रो हुन्छ, अथवा गर्नेले पनि राम्रो हुन्छ, गराउनेले पनि राम्रो हुन्छ। त्यो चाहिँ जिनको हिसाबले है।
त्यो चाहिँ जिनको हिसाबले
यसको चाहिँ पार्ट पार्ट छुट्याएर हेऱ्यो भने चाहिँ दाजुबहिनी भनेको अथवा दिदीभाइ भनेको एउटै कोखबाट जन्मेको हो, एउटै आमाको लाम्टा चुसेको हो। त्यो एउटै आमाको लाम्टाबाट चुस्ने जो परिवार छ,
एउटै घरबाट उत्पादन भएको भनौँ न।
उत्पादन भएको होइन, उसले कुटुम्बेरी पछि बनाउँदै गयो हो, त्यसमा कमजोर थोरै देखिन्छ। त्यसले के हुँदो रहेछ त भन्दा धेरै ठाउँमा कोही कोहीमा चाहिँ त्यसले गडबड गरेको देखिन्छ, उसले नफापेको भनौँ न, नफापेको देखिन्छ होइन। गाह्रोमा त उसले उसको सम्पत्तिले सम्पन्न त होला, सबै कुरा पुगेको होला होइन, दिनकै जहाँ चढेर हिँड्छ होला होइन, भनौँ न झिँगाले टेक्दाखेरि पनि चिप्लिने गाडी होला, तर आन्तरिक रूपमा उसको मनमा चैन हुँदैन कहिले पनि होइन, उसको मनमा चाहिँ चैन हुँदै हुँदैन। इन्टरकास्ट पनि त्यस्तै हो, त्यो जिन जुत्छ, जिन मिल्दैन होइन। त्यो हुँदाखेरि त्यसमा पनि हुँदैन भनिन्छ मान्छेले, होइन इन्टरकास्टमा पो छोराछोरी राम्रो आउँछ, दिमाग राम्रो हुन्छ भने त्यो भ्रम मात्र हो, त्यो चाहिँ
ए इन्टरकास्ट पनि त्यसमा समस्या छ है।
हुँदैन। तामाङको दृष्टिकोणमा त्यो हुँदैन, हामी हुँदैन भन्छौँ। तर अहिले त जाने गएको छ, ल्याउनेले ल्याएको छ होइन, ल्याइहाल्यो भने हामीले स्वीकारेर बुहारी मान्नुपर्ने हुन्छ, गइहाल्यो भने त ज्वाइँ मान्नुपर्ने हुन्छ नि समाजमा त होइन। त्यसले गर्दाखेरि छ पनि यो एकदम गाह्रो छ, यसले कसरी मिलाउने भन्ने कुरा गाह्रो छ।
छ पनि कतिको छ नि होइन।
त्यसले गर्दाखेरि चाहिँ यो संस्कृतिलाई पक्काको संस्कृति हो भने पहिलो कुरो चाहिँ हाम्रो जिन के हो, हामी के हो, हामी कहाँ छौँ, के थियो, भोलि के हुन्छ भनेर बुझ्दै गयौँ भने चाहिँ पक्कै यो कुरोहरू सच्चिँदै जान्छ। भए त गाह्रो पर्छ।
तर अहिले पछिल्लो समयमा धेरै जस्तो अहिले भनौँ न हामीले हेर्दैछौँ होइन, तपाईँले भन्नुभयो होइन, हामीले देखेको पनि छ, तपाईँले के मात्रै भन्नु, सबै घरमा प्रायःको नभनौँ होइन, कतिपय घरमा देखिन्छौँ हामी अहिले इन्टरकास्ट म्यारेज गर्ने होइन, त्यो कुराहरू छन्। जुन छ नि अब हाम्रो जुन यो अहिले युवा पुस्ता भनौँ न हामीले, जसलाई हामी जेनजी भन्ने शब्द प्रयोग गर्छौँ होइन, अहिले युवाहरूलाई चाहिँ यी कुरामा चाहिँ भनौँ न यो जिनको बारेमा, तामाङको रुइबाको बारेमा, तामाङको चाहिँ हाम्रो संस्कार संस्कृतिको बारेमा होइन, उहाँहरूलाई चाहिँ हामीले भनौँ न एउटा हामी हाम्रो एजको हिसाबले हामी पुस्तालाई भनौँ नयाँ पुस्तालाई हामीले ती कुराहरूको चाहिँ हामीले उहाँहरूलाई हामीले जानकारी अथवा उहाँहरूलाई हामीले चाहिँ केही कुराको म्यासेजहरू केही कुरा हामीले दिनु सकेका छौँ त?
त्यसमा त धेरै कम छ, छैन भन्दा पनि हुन्छ। किनभने तपाईँ हाम्रो पालासम्म गाउँघरमा हुने बेलामा त्यहाँ आपा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो होइन, मम हुनुहुन्थ्यो, मेमे हुनुहुन्थ्यो, आखे हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ टक्क बेलुका खाना खानु बेलामा सबै हुन्छ,
चिया पनि लिँदै गरौँ है, फेरि मैले तपाईँलाई फेरि गफै गफ, मैले चाहिँ चिया खाएँ, मैले चाहिँ फेरि चिया पनि खाँदै गर्नुहोस् है।
ठिक छ ठिक छ ठिक छ। दिनभरि कामको थकाइ हुन्थ्यो होइन। बिहान उठेदेखि भाले बासेदेखि चाहिँ ढोका उगारिसके पछाडि त्यहाँ कुचो आमा दिदीबहिनी हो भने कुचो समातेकोदेखि चाहिँ सारा काम भ्याएर दिन के अरे बेलुका खाना खाने बेलामा टक्क सबै परिवार हुन्थ्यो होइन। अनि त्यहाँ सबैभन्दा मुली को हुनुहुन्छ, आपा मात्रै हो कि मेमे आखे को हुनुहुन्छ, उहाँले चाहिँ हामी यस्तो हो, हाम्रो धर्म यस्तो हो, हाम्रो ज्ञान यस्तो हो, हाम्रो विवाहबारे यस्तो यसरी गर्नुपर्छ, हाम्रो रुई भनेको यस्तो हो, कुल भनेको यस्तो हो भनेर भन्थ्यो। त्यो हुनाले तपाईँ हामीले थाहा छ, घरमै सिकाउँथ्यो।
घरमै सिकाउँथ्यो नि त, किनभने मैले भने यो हाम्रो चाहिँ बुवाले मलाई बुवाले भने म अहिले पनि सम्झना आउँछ, बुवाले भन्थ्यो हाम्रो चाहिँ 7वटा कि 8वटा उहाँले भन्नुहुन्थ्यो यो चाहिँ रुई हाम्रो है, यो बिच चाहिँ तिमीले चाहिँ विवाह चल्दैन भने मलाई लगभग मलाई याद छ त्यो म 6-7 वर्षको उमेर थियो होला, 5-6 वर्षको होला म स्कुल जाँदाखेरि बुवाले मलाई थरको बारेमा भन्नुहुन्थ्यो कि, अनि मलाई त्यो मनमा लाग्थ्यो।
हो हो,
अनि अहिले तपाईँले भने जस्तो धेरै मान्छे थप्यो नि अहिले त, धेरै अनुसन्धान भयो भनौँ न, हुन त पहिला पनि थियो तर अनुसन्धान भयो भनौँ न, भेट्यो भनौँ न, अहिले धेरै दाजुभाइहरू भेट्यो भनौँ न होइन, त्यो राम्रो पक्ष पनि हो।
एकदमै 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 हो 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 हो, धेरै राम्रो हो।
अनि त्यो अहिले चाहिँ धेरै कुरो थप्दै आएको छ।
त्यस कारणले मैले भन्नु खोजेको चाहिँ अब यी कुराहरू जुन छ, जस्तै तपाईँलाई भने जस्तै मलाई बुवाले सिकाउनुहुन्थ्यो भन्नुहुन्थ्यो, अब हामीले चाहिँ भनौँ न अब हाम्रो पुस्तालाई चाहिँ सिकाएँ कि सिकाएनौँ त, होइन?
अब हो त्यसरी चाहिँ हामीलाई उहाँहरूले जानकारी दिनुभएको थियो, हाम्रो पुर्खाहरूले, हाम्रो आपाहरूले, आखेहरूले। तर अब चाहिँ तपाईँ हामीले हाम्रो भविष्यको कर्णधारहरूले हामीले भन्ने कि नभन्ने कुरा हो नि, होइन? गाउँघरको अवस्था हेऱ्यौँ भने अहिले बिचरा त्यो बुढोबुढीहरू बेहुली बेहुली जस्तो गरेर दुईजना मात्रै बसेको हुन्छ, कोसँग बोल्ने, होइन? त्यो कुखुरा बाख्रा बस्दो भाउ अनि कुकुर बिरालोसँग खाऊ आइज बस भनेर भन्ने बाहेक अर्को बोल्ने मान्छे हुँदैन, होइन? सबै छोराछोरी जति सबै विदेश, काठमाडौँ, होइन? काठमाडौँ आएपछि सबै विदेश छ, विदेश गएपछि त सबैको हातमा अहिले मोबाइल छ, होइन?
डिजिटल युगमा प्रवेश गर्यो तामाङहरू भनौँ न, तर यो एकदम
एकदम एकदमै प्रवेश गर्यो। त यो पनि एकदमै राम्रो कुरा हो। तर यही सँगसँगै हाम्रो अघि नै भने नि, हामी को हो, कहाँ हो, कहाँ थियौँ, हिजो कहाँ थियो, आज कहाँ छौँ, भोलि कहाँ पुग्छौँ, के हुन्छ, त्यो कुरोलाई चाहिँ हामीले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। र हाम्रो बाबुबाजेले मान्दै आएको संस्कृति के रहेछ, संस्कार के छैन, के रहेछ, धर्म के रहेछ, होइन? कति कुरो अपभ्रंश भएर गएको छ, होइन? कतिपय कुरा मान्छेले परिवर्तन गर्छ, होइन? सबै कुरा अरूको सिको गरेर लिन मिल्छ, परिवर्तन गर्न मिल्छ, होइन? राजनीति परिवर्तन गर्न मिल्छ, एउटा छोडेर अर्कोमा प्रवेश गर्छ, तर संस्कृति त्यस्तो हुँदैन, हाम्रो रुई त्यस्तो हुँदैन, होइन? हाम्रो रुईमा चाहिँ तामाङहरूले कोही अन्तर्जातीय केटी ल्याएछ भने, होइन, आफूसँग मिल्ने कुटुम्बेरी माइती समातेर चारधाम गर्ने चलन पनि देख्यो, त्यो पनि गर्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ जो माइती बनेर आयो नि, त्यो माइतीले पिर्छ, हामीले देखेको छ, अहिले त भन्न मिल्दैन, होइन? यो मिडियाबाट राम्रो सन्देश जाओस् भनेर मैले यो कुरो गरेको हो, होइन? किनभने हाम्रो जिन राम्रो छ, तामाङको संस्कार राम्रो छ, भाषा राम्रो छ, धर्म राम्रो छ, होइन? यो कला संस्कृतिले बचाउने चिन्तन र मनन अब हामीले बोक्नु पर्यो, हाम्रो जेनजी भाइ बहिनीहरूले बोक्नु पर्यो, हाम्रो छोराछोरीहरूले बोक्नु पर्यो, बोकाउनु पर्यो, बुझाउनु पर्यो।
अहिले एकदमै यो डिजिटल युगले राम्रो पक्ष पनि बनाएको छ कि, किनभने तपाईँ मैले यो संवाद गर्दै गर्दाखेरि विश्वभरि छरेर बसेका हाम्रो होइन आफन्तहरूले देख्न सक्नुहुन्छ, ए हाम्रो रुई यस्तो रहेछ, हाम्रो थर यो रहेछ, हामी यो गर्न नहुने कुरा हामीले भनौँ यो बोलेको भरमा हामीले चाहियो भने उहाँले खोज्यो भने तपाईँको चाहिँ कति 60 लाख तामाङ, कति लाख तामाङ छ, सबै तामाङले चाहिँ हेर्ने मौका त पायो नि त। यो त डिजिटल युगकै हो नि त, होइन? त्यस कारणले अब राम्रो कुरा पनि अहिले भनौँ न हाम्रो राम्रो परिमार्जित के भइरहेछ भने पहिला पहिला मलाई बुवाहरूले चाहिँ त्यो चाहिँ भन्नुभएको थियो, मलाई थाहा थिएन है, म उहाँले भनेको मैले बिर्सेँ, मलाई थाहा छैन। दुध छैन चाहिँ मलाई भन्नुभएको थियो, जस्तै भनौँ न, जस्तै तपाईँ र आमा भनौँ न होइन, तपाईँ र मेरो आमा एउटै भएपछि होइन, दुध छैन गइसकेपछि चाहिँ त्यो पनि दाजुभाइ दिदीबहिनी नैमा हेर्ने भन्थ्यो।
ओ दाजुभाइ एकदम एकदमै
र अब त्यहाँसम्म हेरेको चिज त अहिले फेरि फुपू मामचेल भन्छ, अब त्यो त कमसेकम अहिले भनौँ न, यो डिजिटल युगले त धेरै कुरो थाहा पाएँ नि, अब त मान्छेले बाँड्दै आएको छ नि, नयाँ जेन्जीले राम्रो कुरा पनि गरिरहेको छ अब, किन यो चिज त बाँड्दै आएको छ नि, त्यसले गर्दा हामीले भविष्यमा अझै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ, होइन? यो कुरा अझै पनि हामी खोज, तपाईँहरू जस्तो एउटा व्यक्तिहरूले खोज गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, तपाईँहरूले एउटा तामाङको माध्यमबाट तपाईँहरूले भन्नुभएको छ, बुझाउनु भएको छ, यो नै ठुलो कुरा हो क्या।
मैले एउटा कुरा सम्झेँ, हिजो अस्ति मात्रै एउटा घटना घट्यो नि सिन्धुलीमा, के जाति बोमजन घिसिङ घिसिङ भन्यो, सिन्धुलीमा हो नि, होइन?
प्लिज। हो हो
त्यो मामा चेला र फुपू चेला आस्याङको छोरालाई दिएको रहेछ, त्यो त एक हिसाबले नफापेको हो नि त भन्ने
अब त्यसरी हेर्नुपर्ने
अवस्था पनि आउन सक्छ। कतिको त धेरै राम्रो भएको छ, होइन? फुपू चेला र मामा चेलाभित्र चाहिँ यो भनिन्छ नि, गाईले चिनेको चरण र चरणले चिनेको गाई हुनुपर्छ भन्छ नि त, होइन? अब चरणमा घाँस नभए पनि गाईले चाहिँ त्यो चरण चिनेको हुनाले चाहिँ उसले कोटाएर भए पनि खाएको हुन्छ, हो त्यसले गर्दा त्यही हो कुरा त, होइन? हो त्यस्तै मामा चेला र फुपू चेलामा चाहिँ हामी आफन्तैभित्र बुहारी बनाउन सक्यौँ भने घरबार राम्रो हुन्छ, सबैजना चिनजानी छ, होइन? कुल कुटुम्ब थेक्न सकिन्छ भन्ने मनसाय हो। राम्रो पक्ष राम्रो पनि छ, त्यसले अलि नहुने हो कि भन्ने विचार थपेर हाम्रो यहाँ नमतोक भन्छ नि, हाम्रो नमतोक हुन्छ नि, हाम्रो नमतोकबाट चाहिँ त्यसले अलि विचार गर्नु पर्यो, हाम्रो नमतोक राम्रो चाहियो है।
कतै कतै सोच्यो भने
त्यसरी नै चलिआएको छ। तर अब भावी पुस्ताको निमित्त चाहिँ हामीले उल्टो हामी आफैले भावी पुस्ताहरूलाई केही चिन्ता छैन, हैन, केही चिन्ता छैन। चिन्ता त तपाईँ हामीले चिन्ता हो, यिनीहरूले पछि के गर्ला भन्ने चिन्ता हो नि, हैन। हामीले जाने नजाने त हामीले समाजको लागि, संस्कृतिको लागि, सबैको लागि हिँड्यौँ नि, हैन। अब यसरी हिँड्दै हिँड्दै हामीले गरेको काम कुरा हाम्रो भाइ बहिनीहरूले गर्न सकेन, भाइहरूले गर्न सकेन भने त्यो त पछि त अपभ्रंश हुँदै जान्छ, हराउँदै जान्छ, होइन। यसले पुस्ता हस्तान्तरण गर्ने एउटा प्रक्रिया पनि थाल्नुपर्नेछ। अहिले विभिन्न खालको सङ्घ संस्थाहरू छ, अब पुस्ता हस्तान्तरण गर्नु पर्यो, अरूले सिकाइदिनु पर्यो भन्ने त छ नि, होइन। म सिक्छु, यो कसरी सिक्ने हो भनेर भन्ने चाहिँ हामीले बनाउनु पर्यो, अनि बल्ल सिक्ने ठाउँ खोज्छ।
अब हामी कुरा गरौँ डम्फुको। तपाईँसँग डम्फु छ। यो डम्फु र तामाङ समुदाय अथवा भनौँ न डम्फु र तामाङ कसरी जोड्यो, यसको इतिहास के हो खास?
डम्फु र तामाङ चाहिँ डम्फु चाहिँ हाम्रो नङ र मासुको जुन सम्बन्ध छ, तामाङको डम्फुसँग त्यो सम्बन्ध छ। डम्फु मात्रै होइन, तामाङको जति पनि बाजागाजाहरू छ त्यो चाहिँ नङ र मासुको जस्तो सम्बन्ध छ। त्यो नभयो भने, त्यो भएन भने संस्कारको विधि विधान अलिक खल्लो हुँदो रहेछ नि, अपुरो हुन्छ।
तामाङ अपुरो हुन्छ, अपुरो हुन्छ।
हामीले सुनाउने बानी छ, सुन्ने बानी छ, होइन। अनि सुन्नेले पनि उसको भित्री हृदयको कानले ठक्कै सुन्यो भने त्यो कुरो उसलाई लाग्छ, होइन। अनि मन पग्लिन्छ, अह थाङ्पोको कुरा यो हो, हाम्रो ठुङ्सो वंशको कुरा यो हो, यो संसार कसरी सृष्टि भयो, होइन, हामी मानव जाति कसरी सृष्टि भयो, तामाङ कसरी सृष्टि भयो, यो संसार कसरी उत्पत्ति भयो भने त डम्फु बजाएर भन्न थालेपछि त मायाप्रीतिको गीत त गाउँदैन, डम्फु बजाएर गाउने गीत त त्यही हो, होइन। त्यसले गर्दाखेरि तामाङ र डम्फुमा एकदमै नजिक छ।
यसको उत्पत्ति?
यसको उत्पत्ति चाहिँ हामी धेरै वर्ष अगाडि पनि अगाडि हो भनेर भन्न पनि सक्ने अवस्था छैन, किनकि तामाङको इतिहास चाहिँ 32,000 वर्ष अगाडिको कुरा ल्याउनु भएको छ, होइन, हाम्रा अग्रजहरूले, होइन, त्यो कुरो सुनाउने गर्दछ। तर डम्फुकै हकमा चाहिँ तामाङ र डम्फुमा के सम्बन्ध छ र कहिलेदेखि आयो भन्ने कुरामा चाहिँ धेरै होइन, यो 5-10 बढीमा 7-8 हजार वर्ष हो, बढीमा हामीले आकलन गऱ्यौँ भने चाहिँ यो 10,000 वर्ष जति भयो कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ।
डम्फु।
होइन भने मैले भेटेको चाहिँ 4,000 वर्ष अगाडिदेखि मात्रै हो।
यो डम्फु खास यो भनौँ न होइन, यसमा मान्छेले फेरि एउटा बजाउने बाजाको रूपमा मात्रै देखिन्छ, यसमा फेरि छाला छ, काठ छ, यो किल्लाहरू जोडेको छ होइन। यसको सबैको मिनिङ होला, यसको आफ्नो एउटा पहिचान होला यसको पनि, किन त्यो त्यसो गर्यो भनेर होइन। चरा पनि देख्छु मैले, अहिले चरा पनि देख्दिनँ, जस्तै टेप भन्छ होइन, टेप टेप भयो होइन, त्यो टेप पनि छैन। यो कम्प्लिट डम्फु भनौँ न, डम्फु कम्प्लिट हुनलाई के के कोसिस आवश्यक हुन्छ एउटा डम्फु कम्प्लिट हुनलाई?
एउटा डम्फु बन्नको निमित्त होइन, मुख्यतः यसको कच्चा पदार्थ भनेको काठ नै हो, छाला हो, त्यस पछाडि त्यसको चाहिँ बनाउने व्यक्ति बनाउन, त्यो सम्बन्धी काम गर्ने व्यक्ति चाहियो, होइन। डम्फु बनाउँदाखेरि कति समय लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर नभई नहुने चिज चाहिँ त्यो दुई चारवटा सामानहरू हो। अहिले चाहिँ यसको प्रविधि समयअनुसार प्रयोग गर्दै जाँदाखेरिको अवस्थाले हेर्दाखेरि चाहिँ अलिक फरक छ। तर पहिलो पहिलो चाहिँ मैले अगाडि भनेको थिएँ, यो पहिलो पहिलोको अवस्था जुन थियो हामीले देखेको भनौँ न, होइन, त्यतिखेर चाहिँ यो काठ र छाला मात्रै भएपछि अनि एकजना व्यक्तिले सिप भएपछि बनाउन सक्ने क्षमता भएपछि बन्दो रहेछ, होइन। त्यतिखेर अलिकति बढी समय लाग्थ्यो, होइन, बढी समयमा कम बनाउँथ्यो, तर चाहिँ अहिले चाहिँ थोरै समयमा अलिक बढी बनाउने भन्ने फरक हो।
अहिले त कमर्सियल भयो। जस्तै उत्पत्तिको बेलामै कुरा गर्नु, यो डम्फु छ नि, यो कसरी निर्माण भयो होइन, यो डम्फु त्यो बेलामा के हिसाबले चाहिँ निर्माण भयो क्या?
अब यो यहाँले अरूहरूबाट पनि यो कुरा पाउन सकिन्छ, पाउनुभयो होला। मैले पाएको कुरा, मैले थाहा भएको कुरा चाहिँ यो पेङदोर्जेसँग जोडिन्छ, होइन, पेङदोर्जेसँग जोडिन्छ। पेङदोर्जे जुन बेला हुनुहुन्थ्यो त्यो बेला सिकारी युग हो, अहिलेको जस्तो बस्ती छैन, अहिलेको जस्तो के अरे चाहिँ मानव छैन, होइन। मानव भए पनि फाटाफुटा हो, होइन। बस्ती भनेको काहीँ पनि त्यस्तो छैन, हामीले त्यो खालको आकलन गर्न सकिन्छ, होइन। एक दिन पेङदोर्जे आफ्नो अर्धाङ्गिनीलाई घरमा छाडेर सिकार खेल्ने न्युमा सिकार खेल्ने नै निस्किनु भयो। निस्किसके पछाडि एउटा डम्फु बनाउने कल्पना गर्नुभयो उहाँले, होइन। त्यस पछाडि त्यही बेला पेङदोर्जेले डम्फु बनाएको हो भनेर भन्ने कुरा पाइन्छ, होइन। कुन काठको बनायो भनेर भन्ने कुरामा चाहिँ यसको लेख र बेसी दुई ठाउँमा बनाउने बेलामा चाहिँ बेसी साइडमा जाँदाखेरि चाहिँ अम्बुसिङको, होइन, अलि लेक साइड जाँदाखेरि चाहिँ सुक्पाको बनाएको हो भनेर भन्ने कुरा पाइन्छ। अनि अहिले प्रचलनमा चाहिँ धेरै जसो अम्बुसिङ नै हो,
अम्बु भन्नाले कोइराला, कोइराला काठ,
कोइराला। सुक्पा भनेको धुपी हो।
धुबी।
धुपी पनि धेरै प्रकारको धुपीहरू हुन्छ, त्यो बास्नादार धुपीको चाहिँ हो, सुक्पाको चाहिँ हो, त्यसरी बनाएको हो भनेर भन्ने पाइन्छ। तर हामीले छलफल गरेको, हामीले बहस गरेको कुरामा चाहिँ के हो भन्दा पेङदोर्जे त्यो बेलाको एकजना पेङदोर्जे होला, होइन, तर त्योभन्दा केही अगाडिको अर्को पेङदोर्जे होला। त्यस्तो अहिले जति पनि चर्चा परिचर्चा छ पेङदोर्जेको, उहाँ जस्तो पेङदोर्जे त्योभन्दा अगाडि कैयौँ पेङदोर्जेहरू बित्नुभयो होला भन्ने हाम्रो आकलन हो। एकजना पेङदोर्जे मात्रै होइन, उहाँले किनकि डम्फु थियो यो हराएछ भनेर पेङदोर्जेले बनाएको भन्छ कतिले, होइन। यदि त्यो कुरो सत्य हो भने पहिलो रहेछ भन्ने कुरा आकलन गर्नु पर्यो हामीले, होइन।
त किन भएर पो उहाँले हरायो अथवा मिसयुज भएर उहाँले बनाउनु थाल्नुभयो
उहाँले फेरि थालनी भयो, थालनी गर्यो, होइन। त्यो हिसाबले त्यो पहिलाको भए पनि अहिलेको पछाडिको पेङदोर्जे भए पनि पेङदोर्जेसँगै जोडेको हुन्छ।
अनि अहिले जुन छ नि यो छ नि कतिवटा किल्ला हुन्छ, केले बनाउनुहुन्छ अहिले चाहिँ?
यो किला चाहिँ बाँस हो, हाम्रोमा चाहिँ ख्रिन्सिङ भनिन्छ नि, ख्रिन्सिङ
बाँसको ख्रिन सिंह हो, ख्रिन्ना सिंह अथवा रिन्ना सिंह पनि भन्छ कतिपय ठाउँमा।
पनि भन्छ। यसले कति ठाउँमा पाठप पनि भनिन्छ, पाठप पनि भन्ने
पठक ओके,
गर्दछ। यो चाहिँ अब लेक साइडमा बनाउने बेला हो भने लेक साइडमा त्यो त ख्रिन्सिङ त पाउँदैन, अहिले पो पाउँछ त, होइन।
पाउँदैन, पाउँछ।
त्यतिखेर त्यो बेलाको कुरो हेऱ्यो भने चाहिँ अम्बुको बनाएर अम्बुसिङको काठ लिएर बेसीमा त बाँस हुन्छ, होइन। त्यो बाँसको फुर्बो बनाएको, किला बनाएको हो। अनि अब यसको किला कतिवटा राख्ने भन्ने चाहिँ अब त्यो पेङदोर्जेभन्दा अहिले चर्चा परिचर्चा भएको पेङदोर्जेभन्दा पहिला पेङदोर्जे हुनुहुन्थ्यो भने त्यतिखेरको पेङदोर्जेले के कति राख्यो थाहा भएन, होइन। हामीले आकलन गऱ्यो भने त्यति नै हो भन्ने कुरो पनि गर्न सक्छौँ, गर्न सकिन्छ, गर्न मिल्छ, होइन। पछिको पेङदोर्जेले गर्ने बेलामा चाहिँ त्यो 32वटा किला नै राखेर बनाउनु भएको हो भनेर भन्ने कुरा पाएको हो। अर्को चाहिँ चरा राख्ने एउटा किल्लासँग चाहिँ गणना पनि गरेको पाइन्छ कतिपय ठाउँ चाहिँ, त्योसँग चाहिँ 33 किला पनि भनिन्छ, तर यसको गणनामा चाहिँ 32वटा किला हो।
तपाईँ यो डम्फु भनौँ न अहिले चाहिँ तपाईँ कतिवटा किल्ला छ यो, अनि के को छालाले बनाएको, अनि के कुन चाहिँ काठ हो यो चाहिँ अहिले यो तपाईँसँग यहीँ भएको मात्रै?
हो, यो चाहिँ यो छाला नै हो, बाख्राकै छाला हो, बाख्राकै छाला हो।
ए बाख्राको छाला।
यो बाँस हो, यो छालाको बाहिरीको भाग, छालाको बाहिरी भाग नै हो, भित्रकै भाग हो।
ओके।
यो काठ कोइरालो हो।
यो डम्फु छ नि तपाईँका जुन छ नि, यसमा कम्प्लिट छ?
कम्प्लिट छ होइन, कम्प्लिट भन्नाले डम्फु चाहिँ डम्फु भयो, यसमा दुईवटा चिज छैन, एउटा ट्याप ट्याप छैन, अर्को चरा छैन।
कम्प्लिट भयो डम्फु। चरा छैन। यो छ नि हामीले भनौँ न कतिपय छ भनौँ न, अहिले हामी बजारमा देख्छौँ डम्फु देख्छौँ, अथवा विवाहमा हामी देख्छौँ धेरै हाम्रो डम्फुरे होइन ताम्बाहरूले त बजाएको देखिन्छ, त्यहाँ चरै हुँदैन। त्यसको अर्थ हामी कम्प्लिट डम्फु बजारमा आएको छैन यो भन्दा के गलत हो म?
सायद ठिक हो कुरा, किनभने चरा भएको डम्फु कम छ अहिले होइन। यो साधारण
त्यो सम्भव नभएको किन नि?
त्यसले निर्माण गर्ने मान्छे नभएको,
यो चरा बनाउनलाई पर्यो है।
निर्माण गर्ने मान्छे नभएको। कसैले कसैसँग काष्ठकलाको काम गर्ने सिप छ भने यो पनि गर्नुपर्ने रहेछ भनेर कसैले थालनी गर्यो भने त अर्को मान्छे थप्थ्यो होइन। त्यसरी थालिएन, बनाउन सकेन, काम गर्ने अथवा बनाउन त्यो सम्बन्धी सिप भएको मान्छे कम भयो।
यो चरा चाहिँ खास हुनुपर्ने कुन चाहिँ चरा हो त्यो तपाईँलाई थाहा छ? कुन चाहिँ चरा हो त्यो, के दर्शाउँछ?
यसले ताम्बासँग जोडेर हेऱ्यो भने चाहिँ ताम्बा दुईवटा मात्रै हुन्छ, दुई खालको मात्रै हुन्छ यसको तह भन्ने हो होइन। अहिले के अरे चाहिँ मराय सिङ्गी अनि के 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 सिङ्गी भनेर आएको छ होइन। त्यो होइन, कसैले त्यो काल्पनिक कुरो गर्यो भने यथार्थ कुरो चाहिँ के हो भनेर हामीले खोज्दै गयो भने चाहिँ ताम्बाको तह दुई तह हुन्छ होइन, दुई तिन तह हुन्छ। एउटा चाहिँ मैले सुनेको चाहिँ मरायो सिङ्गे ताम्बा र अर्को घाउ सिङ्गे ताम्बा भन्ने हो होइन। त्यो मरायो सिङ्गे ताम्बा र घाउ सिङ्गे ताम्बा चाहिँ केटा पक्ष र केटी पक्षको ताम्बा हो होइन। डम्फुरीहरूले ताम्बा भन्दैन, डम्फुरी हो भन्ने त छ नि अहिले होइन। अहिले के के सिङ्गी ताम्बा के के भनेर भन्ने आउँछ, त्यो सत्य हो कि होइन त्यो हामीले हेर्न बाँकी छ होइन। त्यसो हुँदाखेरि ताम्बाले बजाएको डम्फुमा माथि भएको चरको रूप चाहिँ कुन चरको रूप हो भनेर भन्ने कुरोको सन्दर्भमा चाहिँ मृय नम्याङ नै हो। एउटा चाहिँ
म्रावा भनेपछि
त्यसले मयुर भन्न पनि सकियो होइन, तर सबैभन्दा राम्रो चरा भन्न पनि सक्यो। तर डम्फुमा चल्ने चाहिँ घय नम्याङ हो। त्यो चाहिँ यो डाँफे भन्छौँ नि हामी, डाँफे भन्छौँ नि, हो त्यसैको प्रतीक हो।
डाँफे, त्यसैको प्रतीक हो। तपाईँ त गीत पनि गाउनुहुन्छ होइन, तपाईँ त अब भनौँ न ताम्बा मात्रै नभए तपाईँ त अब एउटा गायकको रूपमा पनि हुनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ होइन, अहिले तपाईँ डम्फु पनि गरिरहनु भएको छ होइन। यो गीत सङ्गीतलाई चाहिँ तपाईँले अहिले अलिकति पर राख्नु भएको कि अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ? पहिला जस्तो एल्बमहरू निकाल्ने यता त के गर्नु भएको छ अहिले?
मैले यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो। सांस्कृतिक कर्मी भनेको के अरे चाहिँ एउटा त्यसको विधि विधानसँग सम्बन्ध रहेको होइन, अर्को चाहिँ गीत सङ्गीतसँग सम्बन्ध रहेको होइन, दुइटैले सांस्कृतिक कर्मी नै भनिन्छ होइन। यो कतातिर निपुण भन्ने चाहिँ आफ्नो ठाउँमा छ होइन। मैले सुरुमा चाहिँ यो गीत सङ्गीतकै माध्यमबाट अगाडि सरेको हो। त्यसमा पनि म टुङ्ना लिएर अगाडि आएको हो, टुङ्ना र त्यस पछाडि डम्फु। अनि डम्फु हुँदा हुँदा यो डम्फु बनाउने मान्छेले चाहिँ ताम्बाको कुरा थाहा होला भन्ने हिसाबले केही त्योसँग सम्बन्धित अध्ययन गर्न चाहने साथीहरू आउन थाल्यो होइन। त्यस पछाडि चाहिँ मेरो हजुरबाले गर्नुहुँदो रहेछ, अनि आपाले पनि गर्नुहुँदो रहेछ, उहाँहरू चाहिँ लामा पनि हुनुहुन्छ। त्यसले गर्दा यो चिज चाहिँ राम्रो चिज रहेछ भन्ने कुरा मलाई मेरो मनमा पर्यो होइन। अनि टुङ्ना म आफैले बनाएँ, मेरो आपा र आगोले गर्नुहुन्थ्यो होइन। कहाँ आँगनमा ढक्क बसेर टुङ्नाहरू बनाउनुहुन्थ्यो, डम्फुहरू बनाउनुहुन्थ्यो, अनि चरा बनाउनु हुँदो रहेछ होइन। अनि टुङ्ना तयारी भइसके पछाडि टुङ्नाको आवाज अति मिठो लाग्यो होइन। करिब करिब आजभन्दा 40-42 वर्ष अगाडिको कुरा हो, धेरै अगाडि।
अगाडि
म सानै थिएँ, अति मन पर्यो। त्यस पछाडि त्यो टुङ्ना म आफैले समातेँ। अनि मलाई त्यहाँ आपा पनि हुनुहुन्छ, आगोले चाहिँ वाङ्गेल त टुङ्ना बनाउने हो, बजाउने हो भने म एउटा बनाइदिन्छु भनेर भन्नुहुन्थ्यो।
बुवाले।
आगोले चाहिँ, बुवा पनि त्यहीँ हुनुहुन्थ्यो होइन।
ए
अनि यसले बजाउँछ क्या हो भने जस्तो लाग्यो कि के भयो होइन। हो त्यसरी सुरु भएको थियो मेरो सङ्गीतको यात्रा चाहिँ।
हजुरको
अहिले मैले त्यो टक्कै छोडेको चाहिँ होइन। जब यो सांस्कृतिक कर्मीको रूपमा चाहिँ अगाडि बढ्यो, गीत सङ्गीतको काम गर्ने बेलामा चाहिँ मैले एकै दिनमा 4वटा स्कुल पनि धाएको थिएँ।
भन्नाले स्कुल भन्नाले
स्कुलमा पनि म सङ्गीतको टिचर भएर काम गरेको थिएँ।
ए के सिकाउनुहुन्छ तपाईँले?
मैले चाहिँ खास भोकल नै हो मेन चाहिँ।
भोकल सिकाउनुहुन्छ
अनि त्यसपछि त्यो बच्चाहरूलाई बालगीतहरू सिकाउँथेँ स्कुलमा, काठमाडौँमै।
स्कुलमा, काठमाडौँमै?
मैले त्यो छोडेको धेरै भयो, करिब करिब 8-10 वर्षै भयो छोडेको। अहिले तात्कालीन चाहिँ यो काठमाडौँ महानगरपालिकाले चलाएको एउटा अभियान रहेछ। त्यो अभियानमा यो 3 महिनाको लागि, 4 महिनाको लागि परेँ डम्फु टिचरको रूपमा। म एउटै स्कुलमा काम गर्छु 3-4 महिनाको लागि, डम्फु सिकाउनको लागि।
ए डम्फु सिकाउनुहुन्छ।
त्यो चाहिँ मेरो रहर थिएन। एउटा हिसाबले चाहिँ आफ्नो हाम्रो तामाङको बाजा पनि त्यो स्कुलमा गर्दो रहेछ भने हामीले गर्न सक्ने काम गरिदिउँ नि त, सहयोग गरिदिउँ नि त भन्ने हिसाबले गएको थिएँ र जाँदैछु। हप्ताको एकपटक हो त्यो चाहिँ। त्यसरी गीत सङ्गीतको क्रममा चाहिँ मैले केही गीतहरू सङ्गीत गरेको थिएँ, मैले केही गीतहरू पनि लेखेको थिएँ। मलाई बढी चाहिँ सङ्गीत गर्न इच्छा र त्यो इच्छाले गर्दाखेरि इच्छा भयो भने काम गर्नु सक्दो रहेछ होइन। मलाई त्यो चाहिँ त्यो सङ्गीत गर्न चाहिँ एकदमै सजिलो हुन्थ्यो। केही गीतहरू चल्यो पनि। त्यसरी जब मैले यो ताम्बाको क्षेत्रमा लागेँ त्यसले अलिक कम गर्यो। अनि यो लकडाउन हुनुभन्दा अगाडि म 2-3 वटा बाहिर जानु पऱ्यो, 2-3 वटा देशमा जानु पऱ्यो। हो त्यतिखेर मैले 2-3 वटा ट्र्याकहरू पनि बनाएको थिएँ। तर मैले काठमाडौँमा चाहिँ ट्र्याकै बोकेर चाहिँ गीत गाएको छैन।
डम्फै मात्रै बजाएर
डम्फै मात्रै, टुङ्नै मात्रै बोकेर बजाएर चाहिँ धेरै ठाउँमा हिँडेँ। आज हजुरसँग जसरी बसेँ त्यसरी पनि धेरै ठाउँमा धेरै साथीहरूसँग, धेरै मिडियाको मित्रहरूसँग पनि बसेँ। अब यो यहाँले त्यो गीत सङ्गीतकै कुरा जोड्नु भएको थियो, मैले टक्कै छोडेको चाहिँ छैन, गरिरहेको छु। यो ताम्बाको लाइनपट्टि लागेको हुनाले त्यता अलिक कम हो, अलिक कम भयो, कम।
अलि टाइम कम। एउटा गीत सुनाउँ न, ताम्बाला गाइरहनु याद छ तपाईँलाई?
तम्बल गायन याद छ, तर त्यो यो डम्फु हातमा लिएपछि, टुङ्ना हातमा लिएपछि त्यो अनुसारको फाटोफुटो गीतहरू गाउने बानीले ठ्याक्कै त्यसैको चाहिँ आउँदैन, तर त्यसैमा भएको गीतको सिलसिलामा।
ल तपाईँ यसो गर्नुहोस्, यसो गरौँ न। ल एउटा तपाईँको अहिलेको भनौँ, तपाईँको अहिलेको एकदमै भनौँ तपाईँले निकाल्नु भएको एल्बमको अथवा कुनै पनि तपाईँको रेकर्ड भएको एउटा गीत चाहिँ सुनाउँ न।
त्यो ढुङ्गामाथि देउतालाई बाती फुलपाती चढायो, देउ ढुङ्गामाथि देउतालाई बाती फुलपाती चढायो, देउ ढुङ्गामाथि देउतालाई बाती फुलपाती चढायो, डम्फु र टुङ्ना बजाउँदै आज गाउँघर भुलायो, डम्फु र टुङ्ना बजाउँदै आज गाउँघर भुलायो। हो त्यो गीत थियो एउटा चाहिँ।
वाह, तपाईँको यो चाहिँ होइन।
हजुर,
धन्यवाद। तपाईँको जन्म चाहिँ कुन ठाउँमा?
मेरो जन्म चाहिँ दोलखा जिल्ला, पहिला साबिकको चाहिँ माघ पौवा गाविस, अहिले चाहिँ सैलुङ गाउँपालिका 4 मा पर्छ।
कति सालको जन्म होला?
मेरो जन्म चाहिँ नागरिकतामा चाहिँ 2025 छ, खास चाहिँ 26 हो।
2026 सालको। बाल्यकाल मजाले गाउँमै बिताउनु भयो। याद छ केही बाल्यकालहरू गाउँको?
बाल्यकालको त धेरै कुरा छ।
सेयर गरौँ न अलिकति।
बाल्यकालको चाहिँ म स्कुलमा जाने बेलादेखि नै मलाई यो गीतहरू गाउने इच्छा हुँदो रहेछ। टुङ्नाको कुरा मैले त अघि थोरै जोडेको थिएँ। त्यसो गर्दा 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 त आपा र आगोले बनाउनु भएको टुङ्ना नै समातेर मैले बजाउने सिकेँ। त्यस पछाडि स्कुलतिर प्रोग्रामहरू हुँदाखेरि धेरै जसो जिम्मा आउँथ्यो त्यो सांस्कृतिक कार्यक्रमहरूमा। त्यहाँ हिले जात्रा हुन्थ्यो, अलिकति लेकमा पर्छ त्यो चाहिँ। हामी तलबाट अलि माथि आउँथ्यौँ स्कुलमा। त्यहाँ चिनजानी थुप्रै थियो, सरहरू हुनुहुन्थ्यो। माथि सानो एउटा बजार छ, त्यहाँ चाहिँ वर्षको एकचोटि चाहिँ त्यहाँ हिले जात्रा हुन्थ्यो। त्यो हिले जात्रामा चाहिँ मारुनी नाच देखाउँथ्यो, देखाउने चलन रहेछ।
अलिक माइकमा भन्नु।
अनि त्यसमा एकचोटि म मारुनी नाचेको छु त्यहाँ है।
ओके।
त्यतिखेरको कुरा सम्झ्यो भने ओहो, अहिले यति यतिखेरको अवस्थाले हेर्दाखेरि त धेरै समय गएछ भन्ने लाग्छ, धेरै गर्नुपर्ने थियो, गर्न सकेनछु भन्ने लाग्छ होइन। त्यसको त्यो कुराले कल्पना गरे सम्झ्यौँ भने कहिले हल्का दुःख जस्तो लाग्छ, कहिले ठिकै गरेछु, त्यतिखेरको उमेर त्यो होला होइन भन्ने लाग्यो। ढक्क के अरे चाहिँ चोलो र फरिया लगाएर
छोरी मान्छे भएर
छोरी मान्छे भएर मारुनी नाचेको थियो। एकपटक चाहिँ त्यस्तो कुरो धेरै छ है, रमाइलो पाटो पनि छ, अलिक दुःखको पाटोहरू पनि छ।
सेयर गर्नुहोस् न अलिकति दुःख सुखको। अब
मेरो आपाले लामा गर्नुहुन्थ्यो होइन, अहिले पनि गर्नुहुन्छ। यो गाउँमा चाहिँ मान्छे मर्दाखेरि 3-4वटा गुम्बाको लामा जम्मा भएर घेवा गर्ने चलन थियो त्यतिखेर। अहिले चाहिँ अलिक कम भयो। त्यतिखेर त 50-60 जना लामा हुन्थ्यो एउटा ढाँचाङमा होइन। अनि बुवा आगोहरूसँग झोला बोकेर जान्थ्यौँ, स्कुलै नगइकन जान्थ्यौँ होइन। त्यहाँ लामा सिक्थ्यो, कसरी पढ्दो रहेछ त्यो हेर्थ्यौँ होइन। अनि त्यहाँ राप्नै भन्ने एउटा कार्यक्रम हुन्थ्यो घेवा सकिसके पछाडि होइन।
आफ्नै हो।
हो त्यतिखेर चाहिँ नाच्ने गाउने मेरो ऊ नै आफ्नो मन नै त्यहाँ त्यसमा हुन्थ्यो होइन। कति त स्कुल नै छुटेर जान्थ्यौँ, स्कुलै छोडेर जान्थ्यौँ होइन। त्यो हिसाबले पनि रहेछ अहिले यो सङ्गीतको क्षेत्रमा अलिकति काम गर्न सक्यौँ होइन। त्यसरी धेरै हिँड्यौँ। अनि गाउँमा हुँदाखेरि त कहिलेकाहीँ त जात्रा हेर्न पनि जान्थ्यौँ है, जात्रा हेर्न पनि जान्थ्यौँ।
ए
तर त्यस्तो झगडा गर्ने यताउता केही हुँदैन थियो, खालि त्यो रमाइलोको पाटोमा हिँड्थ्यौँ।
सानैदेखि तपाईँ अलिकति रमाइलोमा रुचाउँथ्यो होइन?
अनि कस्तो खालको गीत गाउँदो रहेछ भनेर सुन्दो रहेछ होइन, सुन्न इच्छा हुन्थ्यो। कसैले त्यो मायाप्रीति अहिले सम्झिँदाखेरि चाहिँ मायाप्रीतिको गीत गाउँदो रहेछ, तर एका दुक्का दाईहरूले यस्तो राम्रो गीत गाउनुहुन्थ्यो, उहाँहरू अहिले पनि हुनुहुन्छ। त्यो पहिले पहिलेको गाउनुभएको गीतहरू गाउनु दाई भन्दाखेरि सबै बिर्स्यो भन्नुहुन्छ अहिले होइन। त्यस्तो जीवन पद्धतिको गीतहरू गाउनुहुन्थ्यो कि उहाँहरूले है, ताम्बासँग जोडेको जीवन पद्धतिको गीत हो, तर त्यो मायाप्रीतिको पनि कस्तो पद्धति को चाहिँ गीतहरू गाउनु हुँदो रहेछ। त्यसरी हिँड्थ्यौँ। हप्ताको एकचोटि चरीकोट जान्थ्यौँ, शनिबार शनिबार बजार चाहिँ चरीकोटमा।
बजार चाहिँ त्यहाँ चरीकोट
त्यस पछाडि त्यहाँ शनिबारको हाट पनि हुन्थ्यो है, सामानहरू लिन जाने, कहिले कहिले त्यत्तिकै घुम्न जाने पनि हुन्थ्यो।
हाट बजार लाग्ने।
तर जीवनमा कहिले त्यस्तो झगडा गर्ने यताउता नराम्रो चाहिँ कहिले पनि गर्न सकेन, गर्न जानेन त्यो चाहिँ।
कस्तो खालको क्यारेक्टर थियो सानो? चञ्चले अलिकति स्वभाव चाहिँ
म सानोमा चाहिँ अलिक चञ्चले स्वभाव नै हो, अलिक चञ्चल स्वभाव नै हो।
चञ्चले।
सानोमा त म धेरै सानोमा त म धेरै बोल्दैन थियो अरे, तर अहिले पनि म त्यस्तो बोल्दिनँ है।
ए हो, तपाईँ त्यति भनौँ न होइन, नचाहिने कुरा बोल्नुहुन्छ, चाहिने कुरा टक्क बोल्नुहुन्छ, अहिले पनि मलाई थाहा छ।
अब अहिले चाहिँ हाम्रो जीवन पद्धति के रहेछ, अब बाँकी जति समय रहन्छ योभन्दा आजभन्दा अब हिजोसम्म हामीले जे जति गऱ्यौँ, कसको लागि गऱ्यौँ, आफ्नै लागि गऱ्यौँ कि समाजको लागि गऱ्यौँ कि होइन, त्यसले अलि निहालेर हेर्नु पर्दो रहेछ होइन।
हो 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 हो
अब बाँकी रहेको जीवनमा चाहिँ जो कसैले पनि अब हामीले के गर्न सकिन्छ त होइन, आफूले गरिरहेको कामलाई नै निरन्तरता दिने हो कि होइन, त्यसले परिवर्तन गरेर केही अर्को लाइन समात्ने हो कि होइन, त्यो लाइन समात्दाखेरि चेन्ज गर्दाखेरि आफूले मात्र फाइदा हुन्छ कि होइन, हामीले त अरूको लागि पनि फाइदा हुने काम गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो पक्ष हो होइन।
हो हो हो
आफ्नो लागि त चार खुट्टा टेक्नेले पनि हुन्छ नि, दुई हात दुई खुट्टा टेक्नेले पनि गर्छ नि त होइन।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमले हामी लागि पर्नु पर्दो रहेछ भन्ने मलाई लागेको।
एउटा तपाईँको डम्फु बजाएर है एउटा तामाङको एउटा जुनै पनि तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ सुन्नु पर्यो डम्फु बजाएरै।
हुन्छ
ल सुनाउँ न एउटा, किन तपाईँ गीत सुन्नु मलाई मन लागिरहेछ कि तर अलिकति यो पर्सनल कन्सर्ट जस्तो गरौँ न आज।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस् सुनौँ न।
अब म यो चाहिँ यो जन्मदिने आपा आमालाई थोरै दुई लाइन सम्बोधन गरेर गर्छु।
ओके प्लिज।
आपा आमा जसको पनि आपा आमा हुनुहुन्छ होइन।
सही हो।
दुई दुई डमफु रबसिनम, दुई दुई डमफु रबसिनम, केवा फुलुबा आपादा, केवा फुलुबा आमादा, आबदै फुलबारी आखमलै, तिलाई फुलबारी आखमलै, केवा धोनबा आमादा, फुलबारी तिगलै आखमलै, फुलबारी तिलै आखमसै, दुई दुई डमफु रबसिनम, याङला रिमठिम याङला गई, याङला रिमठिम तेनसिनम, याङला गई ठिम तेनसिनम, याङला छै ठिम तेनसिनम, दुई दुई डमफु ङै रबजी, केवल आमदै फ्याफुलुजी, केवल अबदै फ्याफुलुजी, केवल अबदै फ्याफुलुजी, कङजोला दिनी जोला ग्ले, कङजोला दिनी जोला ग्ले, ngala गुरु ला रङबा, ngala गुरु ला रङबा, ngala मा ढोल म लाम रङबा, ngala मा ढोल म लाम रङबा, तिनीला दुईला ngन चङ्गरी, तिनीला दुईला दुई चङ्गरी, सुनिल आस्याङला सिंहमरी, सुनिल आस्याङला सिंहमरी, रूपताजी मेनो दल गेतङरी, रूपताजी मेनो दल गे कोररी, जेलवा आजे रङबा, जेलवा आजे रङबा, खगदे पाङला गदे डनला।
लसो।
रब पम रब जी चुडम भो, रब पम रब जे चुडम भो, ngन जे च्यामा रङ जेबा, ngन जे च्यामा रङ जेबा, सेबा तिलाई आसेबा, सेबा मितिलाई आसेबा, याला सोडन मनन ला लासो।
लासो। लामन लामन थुजेछे, धेरै धेरै धन्यवाद। तपाईँले त्यो मिठो गीत गाउनुभयो। त्यो म देखिरहेको छु अघिदेखि, त्यो किताब मैले सोध्न, के किताब हो खास त्यो?
यो चाहिँ म आफैले लेखेको ताम्बाला काइरन।
ए, हजुरले लेख्नु भएको ताम्बाला काइरन।
किताब हो। यो किताब चाहिँ यो मेन्दल फोले पोडकास्टमा आउने मौका पाइयो। निम्तो दिनुभएकोमा विशेष सुनाल आस्याङलाई धेरै धेरै धन्यवाद। यही मौकामा हजुरले यो किताब पहिला पाउनुभएको छैन होला भन्ने मलाई लाग्यो, मैले ठिकै गरेछु।
छैन, मसँग छैन, छैन।
त्यसैले यो किताब म हजुरले टक्राउन चाहन्छु।
कसैले ल्याउनु भएको? Thank you so much. हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर,
यो किताबको विषयमा पनि कुनै दिन तपाईँ र म बसेर यो किताबमाथि पनि हामी केही कुरा गरौँ ल।
एकदमै एकदमै
खुसी लाग्यो भेटघाट गर्नु पाइयो। लगभग 20-25 वर्ष भयो तपाईँ हामी भेटघाट भएको होइन, चिनजान भएको, तर तपाईँ यही फिल्डमा हुनुहुन्छ, मलाई खुसी लाग्छ किनभने तपाईँले आफ्नो समुदायलाई आफूले सक्ने चिज तपाईँले दिइरहनु भएको छ, दिने कोसिस पनि गर्नुभएको छ र नयाँ पुस्ताले तपाईँबाट धेरै कुरा सिक्ने छ भन्दै तपाईँको यात्रा राम्रोसँग सफल रहोस् र यसै गरेर तपाईँको किताबहरू, तपाईँको डम्फुहरू, तपाईँको टुङ्नाहरू, तपाईँको स्वरहरू, तपाईँले लेखेको गीतहरू, तपाईँले बोलेका कुराहरू, तपाईँले लेखेका कुरा, ताम्बाहरू हाम्रो तामाङ समुदायमा सदा अमर रहिरहोस्।
हो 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 हो।
आइदिनु भयो मेन्दला फोलेको टिमको तर्फबाट लामन लामन थुजेछे, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद। मलाई यहाँले यहाँसम्म बोलाएर यो आफूले जानेको कुरा सेयर गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैजनाको चित्त शुद्ध होस्। हामी सबैजनाको, चाहे त्यो ताम्बा होस्, चाहे लामा होस्, गान्बा होस्, पत्रकार होस्, कलाकार होस्, हामी सबैजनाको चित्त शुद्ध होस्, हामी सबैजनाको बोली बुद्ध होस्।
हस्।
यति भन्दै मेरो आफ्नो भनाइ पनि टुङ्ग्याउँछु। लसो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsi